Stand you soon, it won't be long.
Keep on, keep running. Running and running.
안녕하세요. नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु हाम्रो बिश्व मैत्री भाषा पोखराको बीएमबी पोखरा नामको युट्युब च्यानलमा। आज यो नयाँ पाठ्यक्रम अनुसार भिडियो बनाउने क्रममा आज म आइपुगेको छु 26औं पाठमा इसिप युग्वा। अनि यो पाठको शीर्षक रहेको छ हाङ्गुकुई छुग मुन्हुवा वा उम्सिक मुन्हुवा भनेर दिएको छ हो। कोरियामा बसाइको संस्कृति, कोरियामा मानिसहरू कस्तो तरिकाले बसिरहेका छन् त्यो संस्कृतिको बारेमा छ भने, दोस्रो ओम्सिक मुनुहा भन्ने बित्तिकै खानेकुराहरूको संस्कृति, के कस्ता खानेकुराहरू खान्छन्, खाने बेलामा के को प्रयोग गरेर खान्छन् अथवा कसरी खाइन्छ, अनि ठुला मानिसहरू मान्यजनहरूको अगाडि के कसरी खाना खाने बेलाको संस्कृतिहरू रहेको छ त्यसको बारेमा हामीले यो पाठमा अध्ययन गर्नेछौँ। हाङ्गुकुई छुग मुन्हुवा वा उम्सिक मुन्हुवा भनेर यहाँ शीर्षक राखिएको छ। यसलाई हामी डिटेलमा यो पाठमा हेर्नेछौँ। अब लागौँ यहाँनिर चिप खुग्याङ चोम हेदो थियो भनेको छ। दुईजनाको छोटो वार्तालाप रहेको छ। चिप खुग्याङ चोम हेदो थियो, घरको अवलोकन गरे पनि हुन्छ भनेर अनुमति मागेको कुरा छ। अनि विशेष गरी यहाँनिर व्याकरण पनि आदो अदो थियो भन्ने एउटा व्याकरण राखिएको छ, जुन अनुमति लिँदा अथवा दिँदा प्रयोग गरिने ग्रामर रहेको छ। अनि ने छनछनी खुग्याङ हाँस्यो, हजुर बिस्तारै अवलोकन गर्नुहोस् भनेको छ हैन। हजुर बिस्तारै अवलोकन गर्नुहोस्। हामीले यहाँनिर हेर्छौँ भने छनछनी पनि बिस्तारै भन्ने जनाउँछ। त्यसै गरी छम्छा छम्छा र त्यसै गरी छा छा, यी शब्दहरूले चाहिँ बिस्तारै भन्ने जनाउँछ हो, बिस्तारै। ने छनछनी खुग्याङ हाँसे हो, हजुर बिस्तारै अवलोकन गर्नुहोस् भनेको छ। ल यहाँ मुनभवमा व्याकरणमा पहिलो नम्बरको व्याकरण रहेको छ। भिएसटीसँग आदो अदो थेदा भनेर दिएको छ। यहाँ आदो अदो मात्र नभइकन यसको यदो वदो हेदो पनि हुन्छ। अनि त्यसको डिटेल चाहिँ मैले बनाएर ल्याएको छु, हामी एकछिनमा हेर्नेछौँ। धातु प्लस ए पनि हुन्छ भन्ने एउटा व्याकरण हो भने दोस्रोमा नियन्दे र उन्दे नियन्दे जुन थेचो भनेको छ, थेचो भन्ने बित्तिकै विपरीत, विपरीत भन्ने जनाउँछ। अनि हामीले गएको पाठहरूमा पनि नियन्दे उन्देको बारेमा तीन प्रकारमा यसलाई प्रयोग गर्न सकिने तरिकाहरूको बारेमा हामीले हेरेका थियौँ। त्यो मध्ये आज यहाँनिर हामीले एउटा थेचो विपरीतको बारेमा हेर्नेछौँ हैन। यसको बारेमा एकछिनमा हामी हेर्नेछौँ। र औहीमा छ, औही यो पाठमा भएको शब्दावलीहरूमा छुग मुन्हुवा, कोरियामा घरहरूको अथवा बसाइको चाहिँ संस्कृति कस्तो रहेको छ, मानिसहरू के कस्तो घरहरूमा बस्छन् अनि के कसरी बसोबास अथवा जनजीवन बिताउँछन् भन्ने बारेमा चाहिँ हामीले यो छुग मुन्हुवामा हेर्नेछौँ। भने दोस्रो छ ओमसिक मुन्हुवा। ओमसिक मुन्हुवा भन्ने बित्तिकै खानेकुराको संस्कृति हो। अनि कोरियामा के कस्ता खानेकुराहरू खाइन्छ अनि खाने बेलामा आफूभन्दा ठुला मान्यजनहरूको अगाडि अथवा आफूभन्दा उच्च ओहदाका मानिसहरूको अगाडि के कस्तो तरिकाले आफ्नो व्यवहारहरू गरिनुपर्छ भन्ने बारेमा यो खानेकुराको संस्कारमा हामी हेर्नेछौँ। अनि कोरियामा विशेष गरी अनि चपस्टिक, चम्चा अनि विभिन्न जुन प्रयोग गरिने साधनहरूको बारेमा पनि हामी यहाँनिर हेर्नेछौँ है। अनि ओमसिक मुन्हुवा वा छङ्बो दिएको छ। मुन्हुवा वा छङ्बो भनेको छ संस्कृति अथवा जानकारीमा। यो पाठमा हामीले हेर्नेछौँ हाङ्गुगुई शिक्षा एजल, कोरियाको खाना खाने संस्कार भनेर दिएको छ। यो जानकारी नभइकन कोरियाको एउटा संस्कृतिको बारेमा हामीले हेर्दैछौँ हैन। हाङ्गुगे शिक्षा एजल कोरियाको खाना खाने संस्कार अथवा भोजन गर्ने संस्कारको बारेमा। अनि हाक्सम मोक्ष्यमा छ पाठ सिकाइको उद्देश्यमा हाङ्गुगे कोरियाको छुग मुन्वाए थे, कोरियाको आवासीय संस्कृतिको बारेमा अथवा कोरियामा मानिसहरू कसरी बसोबास गरिरहेका छन् भन्ने त्यहाँको संस्कृतिको बारेमा माराल्छु इत्ता कुरा गर्न सकिन्छ, बताउन सकिन्छ एउटा कुरा यो पाठ पढिसके पछाडि। र दोस्रोमा चाहिँ यर नारावे विभिन्न देशको ओमसिक मुन्हारल खानाको संस्कारलाई फिग्योहाय तुलना गरेर माराल्छु इत्ता। फिग्यो आधा भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ तुलना गर्नु। फिग्यो आधा तुलना गर्नु, फिग्यो आधा भन्ने बित्तिकै तुलना गर्नु। यर नारावै ओमसिक मुन्हारल विभिन्न देशहरूको खानाको संस्कृतिलाई फिग्यो हाय तुलना गरेर माराल्छु इत्ता कुरा गर्न सकिन्छ, बताउन सकिन्छ भनेर यो विशेष गरी यो पाठमा पढ्नुपर्ने मुख्य विषयवस्तुलाई यहाँनिर समावेश गरिएको छ। अनि त्यो कुरालाई हामीले हेरिहाल्यौँ। अब लागौँ ल अब हामी लागौँ यो पाठको लागि चाहिँ अति नै आवश्यक पर्ने महत्त्वपूर्ण वर्ड मिनिङहरू। र यहाँ विशेष गरी कतिपय वर्ड मिनिङहरू यस्ता छन् कि जुन विगतका केही वर्षहरूमा विभिन्न देशहरूमा सोधिएका फिसतानमाल फान्देमालहरूबाट चाहिँ मैले त्यहाँबाट छानेर ल्याएको छु। त्यसै कारणले यी पाठहरूमा समावेश गरेका यदि एउटै अर्थलाई चाहिँ धेरै शब्दहरूले पुष्टि गर्छ भने अनि ती कुराहरू मैले यहाँ अध्ययन गरेर खोजेर अनि हजुरहरूको बिचमा ल्याएको छु। अनि यो कुराहरूलाई चाहिँ एकदमै राम्रोसँग पढिदिनु हुन मेरो अनुरोध छ। अब लागौँ हामी 26औं पाठको अति महत्त्वपूर्ण वर्ड मिनिङहरूतर्फ। यसलाई चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा ल्यापटपमा चाहिँ स्क्रिनसट गर्न सक्नुहुनेछ। मैले यसलाई सरसर्ती देखाउनेछु। हजुर, यो त रह्यो वर्ड मिनिङ, यसलाई हजुरहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। अब हामी लगौँ व्याकरणतर्फ। र प्रत्येक पाठमा दुईवटा व्याकरण हुने भएकोले अनि दुईवटा व्याकरणलाई चाहिँ एकदमै बुझ्न सजिलो हुने सरल भाषामा चाहिँ मैले यहाँनिर उतारेको छु। अनि हजुरहरूले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ र राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ। पहिलो व्याकरण रहेको छ भिएसटीसँग आदो अदो। हामीलाई बुकमा चाहिँ आदो र अदो मात्र दिएको छ, यद्यपि यहाँनिर यदो वदो हेदो अनि थेदा हैन, यसरी हामी विभिन्न रूपमा प्रयोग गर्न सकिन्छ। धातु प्लस ए पनि हुन्छ भन्ने यसले अर्थ राख्छ। कुनै पनि क्रियाकलाप गर्ने अनुमति दिने वा लिने क्रममा प्रयोग गरिन्छ। थोङसा यङयङसा थुवेमा प्रयोग गर्न सकिन्छ हैन, क्रिया अथवा क्रिया विशेषण दुवैमा प्रयोग गर्न सकिन्छ। हुन्छ, हामी यहाँबाट बनेका केही शब्दहरूलाई हेरौँ। जस्तै यहाँनिर जुन ठाउँमा चाहिँ मैले हरियो कलर अथवा ग्रिन कलर लगाएको छु अनि त्यहाँनिर चाहिँ यो व्याकरणमा प्रयोग गरेको शब्द र व्याकरणको बारेमा पुष्टि गर्ने कुराहरू रहेको छ। जस्तै नेङजाङ गोए इदनान उयुरल मासिदाबाट मास्यादो थियो है, फ्रिजमा भएको दुध पिए पनि हुन्छ। अनि दोस्रोमा चाहिँ गारानाको वार्तालाप रहेको छ। यगी यस यहाँ साजिनल चिक्ताबाट चिगदो थियो, यहाँ फोटो खिचे पनि हुन्छ भनेको छ। नाले भन्दैछ ने साजिनल चिगदो थियो, हजुर फोटो खिचे पनि हुन्छ। अनि त्यसै गरी तेस्रो वाक्य रहेको छ यगिए आन्ता भनेको बस्नु, आन्जादो थियो, यहाँ बसे पनि हुन्छ। नाले भन्दैछ ने आन्जादो थियो, हजुर बसे पनि हुन्छ। त्यसै गरी चौथो वाक्य रहेको छ माधुजी फामे छनुवा हेदो थियो, रातिमा फोन गरे पनि हुन्छ भनेर सोधेको छ। ने छनुवा हेदो थियो, हजुर फोन गरे पनि हुन्छ। त्यसै गरी अन्तिम वाक्य रहेको छ ख्योसिरी थौन्दे छाङमुनल यरोदो थियो, अब कक्षा कोठा चाहिँ गरी भएको छ, झ्याल खोले पनि हुन्छ भनेको छ हो, अथवा कक्षा कोठा चाहिँ गर्मी भएकोले झ्याल खोले पनि हुन्छ भनेर दिएको छ। यो त रह्यो हाम्रो पहिलो व्याकरण, हजुरले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। र अब तुरुन्तै हामी लागौँ मुनबब ई अथवा व्याकरण नम्बर 2 मा। यहाँनिर भिएसटीसँग नियन्दे र उन्दे नियन्दे छ, थेछो भन्ने बित्तिकै विपरीत भन्ने जनाउँछ। धातु प्लस यता पनि, धातु प्लस ए पनि। थोङ्सा इत्ता अप्तामा चाहिँ निन्देको प्रयोग गरिन्छ भने यङयङसामा यदि भवेल इन्डिङ भएको छ भने नियन्दे र कन्सोनेन्ट इन्डिङ छ भने उन्देको प्रयोग गरिन्छ र नाउनसँग चाहिँ सिधै इन्देको प्रयोग गरिन्छ। यदि भिएसटीको अन्तमा रियल आएमा भवेल एन्डिङ सरह हुन्छ र साथै रियल हट्छ भनेर यो व्याकरणले हामीलाई सिकाउँदछ है। अगाडिको वाक्यसँग पछाडिको वाक्य विपरीत हुँदा, किनभने हामीले यो नियन्दे उन्दे चाहिँ थेचोको बारेमा पढ्दैछौँ, थेचो भनेको विपरीत हो। अनि त्यही अनुसार अगाडिको वाक्यसँग पछाडिको वाक्य विपरीत हुँदा जिमान जस्तै हो, जिमानले जसरी विपरीत कुरा देखाउँछ त्यस्तै गरी तर पनि भए तापनि भन्ने अर्थ दिन्छ। क्रिया विशेषणको धातुको अन्तमा फियप आएमा फियप हटेर उन्देको रूपमा प्रयोग गरिन्छ भनेर हामीलाई नियमले सिकाउँदछ हैन। ल हामी यहाँ भएको केही वाक्यहरू मैले बनाएर ल्याएको छु, यसलाई हेरौँ। छनन खिगा छागन्दे, मेरो चाहिँ हाइट होचो छ हो, मेरो हाइट होचो भए तापनि थोङसेङन खिगा खयो, भाइ चाहिँ अग्लो छ भनेको छ, ठ्याक्कै विपरीत कुरा भएको छ। अनि दोस्रोमा खु योजनान एपुन्दे, ती केटी चाहिँ राम्री छिन्, राम्री भए तापनि सङ्गगी आन्छु आयो, आचरण चाहिँ राम्रो छैन अथवा बानी व्यवहार चाहिँ राम्रो छैन भनेको छ हैन। अगाडिको वाक्य र पछाडिको वाक्य ठ्याक्कै उल्टो भएको व्यवस्थामा प्रयोग गरिन्छ। छिबी खाक्क उन्दे, यहाँ चाहिँ खाक्काप्ता भन्ने भव छ अनि फियप आयो भने उन्देमा प्रयोग हुन्छ भनेर हामीले माथि जनाएका छौँ। छिबी खाक्क उन्दे घर नजिक भए तापनि फसल थाम्निँदा बस चढ्छु। अब सामान्य रूपमा हेऱ्यो भने घर नजिक हुँदाखेरि मानिसहरू हिँडेर जानुपर्ने हो, यद्यपि यहाँनिर घर नजिक भए तापनि बस चढ्छु भनेर जनाएको छ। त्यसै गरी चौथो वाक्य छ छनन यल्सिमी खोङ्बु आनन्दे, म चाहिँ मेहनत अध्ययन गरे तापनि सियमे तर जसयो हैन, परीक्षामा फेल भए, सियमे तर जिदा फुल हाप्क्य खाँदा आदि कुराहरूले चाहिँ फेल हुनु, असफल हुनु भन्ने जनाउँदछ। अनि पाँचौँ वाक्य रहेको छ छाङ्न्याने नुनी मानी भन्नन्दे, गत वर्ष धेरै हिउँ परे तापनि ओल्लेनन्, यो वर्ष चाहिँ नुनी फेल्लो आनु आयो, हिउँ त्यति परेको छैन अथवा त्यति परेन भनेर जनाएको छ। अनि छैटौँ वाक्यमा छिङ्गुगा सुदोगोने सान्नन्दे, साथी राजधानीमा बसे तापनि आमुदो मल्लायो, केही पनि थाहा छैन। कोरियनहरूको स्वभावमा उनीहरूको जनजीवनमा हामी हेऱ्यौँ भने राजधानीमा बसेको मान्छेहरू बाटो हुन्छन्, चलाक हुन्छन् भन्ने सोच हुन्छ, यद्यपि हाम्रो देशमा पनि छ। अनि यहाँ त्यही वाक्य छ छिङ्गुगा सुदोगोने सान्नन्दे आमुदो मोल्लायो, साथी राजधानीमा बसे तापनि केही पनि थाहा छैन अथवा केही पनि जान्दैन भन्ने अर्थ राखेको छ। र अन्तिममा छ हामीले चाम्पोङ्गन मेउन्दे, चाम्पोङ चाहिँ थुक्पा पिरो भए तापनि फुलखोगिनन आन्मे भयो, फुलकोगी चाहिँ पिरो छैन भनेर यसरी दिएको छ है। हुन्छ, यो पहिलो र दोस्रो व्याकरण यति नै रहेको छ। म दोस्रो व्याकरणलाई पनि यहाँहरूको बिचमा स्क्रिनसट गर्नको लागि चाहिँ यो समय दिन्छु। यसलाई दुई स्टेप गरेर यहाँले स्क्रिनसट गर्न सक्नुहुनेछ। अब लागौँ औही इलमा। औही इलमा यहाँनिर छुग मुनवा भनेको छ, हाउजिङ कल्चर अथवा कोरियामा घरका संस्कृतिहरू, घरहरू कस्ता कस्ता प्रकारका छन् भन्ने बारेमा यहाँ दिएको छ। अब हामी यहाँनिर हेर्छौँ भने हानोकलाई दिएको छ। हानोक भन्ने बित्तिकै कोरियाको परम्परागत घरलाई चाहिँ हानोक भनेर भनिन्छ। हानोकमा यहाँनिर छिबुङ भनेर दिएको छ। छिबुङ भन्ने बित्तिकै छाना, घरको छानो। अनि मादाङ भन्ने बित्तिकै यहाँनिर हामीले आँगन भनेर बुझ्नु पर्यो, आँगन। त्यसै गरी थेमुन भनेको छ गेट, थेमुन भनेको घरको गेट। थाम भनेको घरको वरिपरि कम्पाउन्ड गरेर राखिएको पर्खाल, पर्खाल अथवा भित्ता पनि भन्न सकिन्छ यसलाई, पर्खाल अथवा भित्ता। अनि त्यसै गरी मारु भनेर दिएको छ। मारु भन्ने बित्तिकै यसले दुईवटा अर्थ राख्छ, एउटा चाहिँ बार्दली पनि जनाउँछ, अर्को चाहिँ काठ ओछ्याएको भुइँ हो। यदि भुइँमा काठ ओछ्याएको छ भने त्यहाँनिर मारु भनिन्छ। अर्को छ ओन्दोल भनेको छ। कोरियामा भुइँ तताउने एउटा सिस्टम रहेको छ, यसलाई ओन्दोल भनेर भनिन्छ। अर्को छ यहाँनिर फाङमुन। फाङमुन भनेको यहाँनिर नाउनको रूपमा आयो भने यो चाहिँ कोठाको ढोका भन्ने जनाउँछ भने यदि भबको रूपमा आयो भने फाङमुन हादा भनेर आउँछ। फाङमुन हादा भनेको चाहिँ भिजिट गर्नु, भेटघाट गर्नु भन्ने अर्थ राख्छ हो। यदि नाउनसँग आयो भने यो कोठाको ढोका भनेर बुझ्नु पर्यो। फाङफादाक भन्ने बित्तिकै कोठाको भुइँ, कोठाको भुइँको बारेमा दिएको छ हैन। यो चाहिँ हानोकको बारेमा दियो। यो कोरियाको परम्परागत घर हो। अझै पनि कोरियामा केही मानिसहरू हानोकमा बसोबास गरेको कुराहरू हामी थाहा पाउँछौँ। अनि यो हानोकमा बस्ने प्राय हानोकहरू चाहिँ सहरी क्षेत्रमा भन्दा पनि नोङछुन छियक भनिन्छ, ग्रामीण इलाकाहरूमा चाहिँ प्राय राखिएको हुन्छ। दोस्रो छ आपात, अपार्टमेन्टको कुरा छ। अपार्टमेन्ट भन्ने बित्तिकै अब हामीले यहाँ केही कुराहरू हेरौँ। जस्तै यहाँ बेरन्दा भनेको छ। बेरन्दा भनेको बाल्कोनी, हाम्रो विशेष गरी घरमा बरन्डा अथवा बाल्कोनी भनेर भनिन्छ, कोठाको बाहिरपट्टिको भाग। अनि यहाँ खसिल भनेको छ। खसिल भन्ने बित्तिकै हाम्रो नेपालमा भन्यो भने हामी बैठक कोठा भन्छौँ अथवा टिभी रुम। अर्को ह्यानग्वान भनेको छ। ह्यानग्वान भनेको यो चाहिँ प्रवेशद्वारभित्रको स्पेस हो। अनि ह्यानग्वानमुन भनेको छ, यो चाहिँ भित्रको ठाउँ, भित्रको ठाउँ। प्रवेशद्वारबाट पसिसके पछाडि अर्को भित्री कोठाहरूमा छिर्नुभन्दा अगाडिको स्पेसमा जुन यहाँनिर राखिएको छ यसलाई चाहिँ हामी ह्यनग्वान भन्न सक्छौँ भने यो ढोकालाई चाहिँ ह्यनग्वान मुन भनेको चाहिँ प्रवेशद्वार, प्रवेशद्वार भनेर भनिन्छ। र यहाँनिर एउटा यो दराज राखिएको छ, यसलाई हामीले सिनबालजाङ भन्छौँ। सिनबालजाङ जुत्ता सुर्याक हो, जुत्ता राख्ने दराज, जुत्ता राख्ने दराज अथवा र्याक भन्दा पनि हुन्छ हो, जुत्ता राख्ने दराज। यहाँनिर उसान सुगाम पनि छ छाताहरू राख्नको निम्ति। अनि यी कुराहरू अपार्टमेन्टमा रहेको हामीले थाहा पाउँछौँ है। अर्को छ यहाँनिर थाप्था बाधा। थाप्था बाधा भनेको उकुस मुकुस हुनु। दोस्रो माउमे थुल्दा मन पर्नु। अनि नानबाङ, नानबाङ भनेको छ तातो कोठा। हामीले हेर्छौँ भने नेङबाङ, नेङबाङ भन्ने बित्तिकै चिसो कोठा अथवा शीतलो कोठा। अब यहाँनिर हामीले बिर्सनु नहुने कुरा नेङनान बाङ्गी, नेङनान बाङ्गी, नेङनान बाङ्गी भन्ने बित्तिकै कोठालाई तातो अथवा चिसो बनाउने मेसिन, कोठा चिसो तातो बनाउने मेसिन, कोठालाई तातो अथवा चिसो, चिसो तातो बनाउने मेसिन भनेर दिएको छ। अर्को थोल्य फोदा भनेको चाहिँ घुम्दै हेर्नु हैन, वरिपरि हेर्नु अथवा घुम्दै हेर्नु भन्न सकिन्छ। थोल्य फोदा भनेको वरिपरि हेर्नु, घुम्दै हेर्नु भनेर जनाउँदछ। तल हेरौँ, आलमाजन गर्छन् खोल्ला मुन्जाङ्गल वानसँग हो, मिल्ने कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँनिर दिएको छ मादाङ, मादाङ भनेको आँगन, मारु भनेको काठ ओछ्याएको भुइँ, फाङफादा कोठाको भुइँ, अनि यनग्वान मुन भनेको प्रवेशद्वार दिएको छ। हेरौँ, यसलाई हामीलाई यहाँनिर प्रयोग गर्नको निम्ति एक्सर्साइजको रूपमा दिएको छ हैन। हानोक एसनन कोरियाको प्राचीन घरमा चाहिँ थेमुनी इचिमान गेट भए तापनि, कोरियाको प्राचीन परम्परागत घरमा चाहिँ थेमुनी इचिमान गेट भए तापनि आपाथुएनन अपार्टमेन्टमा चाहिँ के हुन्छ त? यनग्वान मुन हुन्छ हो। यनग्वान मुन, यनग्वान मुनि इसयो है। हानोकेनन अब कोरियाको परम्परागत घरमा चाहिँ थेमुनी इचिमान गेट भए तापनि आपाथोएनन अपार्टमेन्टमा चाहिँ ह्यनग्वान मुनि इसयो प्रवेशद्वार रहेको हुन्छ अथवा प्रवेशद्वार हुन्छ भन्नु पर्यो। दोस्रोमा आपाथोएसनन अपार्टमेन्टमा चाहिँ सारामदरी मानिसहरू सोफाए आन्जीमान सोफामा बसे तापनि हानोक एसनन हो, हानोक एसनन कोरियाको प्राचीन घरमा चाहिँ, कोरियाको प्राचीन घरमा चाहिँ फाङ फादागे कोठाको भुइँमा फाङ फादागे आन्जायो। अपार्टमेन्टमा चाहिँ मानिसहरू सोफामा बसे तापनि हानोक एसनन कोरियाको प्राचीन घरमा चाहिँ फाङ फादागे आन्जायो कोठाको भुइँमा बस्दछन्। अनि त्यसै गरी तेस्रोमा छ आपत एसनन अपार्टमेन्टमा चाहिँ बेरन्दाए पाल्लेरल नल्जिमान अपार्टमेन्टमा चाहिँ बरन्डामा धोएको कपडाहरूलाई सुकाइए तापनि पाल्लेरल नल्दा भनेको कपडा टाँग्नु अथवा कपडा सुकाउनु पनि भन्न सकिन्छ। अनि हानोक एसनन हानोकमा चाहिँ अथवा कोरियाको प्राचीन घरमा चाहिँ कहाँ सुकाउँछन् भन्दा मादाङे पाल्लेरल नरह्यो आँगनमा चाहिँ कपडाहरू धोएको कपडाहरू सुकाउँछन् भन्नु पर्यो। चौथोमा छ हानोक एसनन कोरियाको प्राचीन घरमा चाहिँ खाजोकिरी परिवारहरूको बिचमा अब कहाँ बस्छन् त? मारुए, मारुए हैन काठ ओछ्याएको भुइँमा आन्जा बसेर एक इरल हाजीमान कुराकानी गरे तापनि आपाथु एसनन अपार्टमेन्टमा चाहिँ खसिले आन्जा एगियो। खसिल भन्ने बित्तिकै लिभिङ रुम अथवा हाम्रो नेपालको भाषामा हामी भन्छौँ भने बैठक कोठा अथवा टिभी रुम हैन, बैठक कोठामा चाहिँ बसेर कुराकानी गर्छन् भनेको छ हो। हानोकमा चाहिँ परिवारहरूको बिचमा काठ ओछ्याएको भुइँमा बसेर कुराकानी गरे तापनि अपार्टमेन्टमा चाहिँ बैठक कोठामा बसेर कुराकानी गर्छन् भनेर यहाँ केही उदाहरणहरू हामीलाई एक्सर्साइजको रूपमा दिएको थियो। हुन्छ, ल अगाडि बढौँ। मुनबब इलमा छ भिएसटी प्लस आदो अदो थेदा धातु प्लस ए पनि हुन्छ भनेर जनाउँछ। क्रिया वा क्रिया विशेषणसँग जोडिएर कुनै पनि कार्यको अनुमति दिँदा वा लिँदा प्रयोग गरिन्छ भनेको छ। जस्तै इन्फर्मलको रुल्स हामीले हेर्छौँ भने यहाँनिर आदो थेदा कस्तो बेलामा हुन्छ भन्दा आरओबाट सुरु भएको बेलामा, जस्तै खादाबाट खादो थेदा हो, खादो थियो भन्नु पर्यो, खादाबाट खादो थियो गए पनि हुन्छ। सादाबाट सादो थेदा अथवा सादो थियो किनै पनि हुन्छ। त्यसै गरी अ उ र इ को छ, यसमा आयो भने अदो थेदा। इन्फर्मलको रुल छ, हामीले फाचीमा आएमा अ आएमा उ आएमा र उ आएमा भिएसटी प्लस अयो हुन्छ भन्ने रुल अनुसार अदो थेदा दिएको छ। यहाँ मक्ताबाट मग अदो थेदा, मगदो थियो खाए पनि हुन्छ। चिक्ताबाट चिगदो थियो खिचे पनि हुन्छ। इप्ताबाट इबदो थियो लगाए पनि हुन्छ भनेर जनाउँदछ हैन। त्यसै गरी हादा आएको बेलामा क्रियापदमा हादा आयो भने सिधै हेदो थेदाको प्रयोग गरिन्छ। जस्तै उन्दोङ हादाबाट उन्दोङ हेदो थेदा हो, उन्दोङ हेदो थियो भन्नु पर्यो, व्यायाम गरे पनि हुन्छ। खोङ्बु हादाबाट खोङ्बु हेदो थियो, अध्ययन गरे पनि हुन्छ। सुयङ हादाबाट सुयोङ हेदो थियो, पौडी खेले पनि हुन्छ हैन। ओल्ला खादाबाट ओल्ला खादो थियो, माथि गए पनि हुन्छ। यसरी विभिन्न रूपमा प्रयोग गर्न सकिन्छ। यी पाङ्गल यो पाउरोटी चाहिँ मक्ताबाट मगदो थियो खाए पनि हुन्छ भनेर सोधिएको छ। जस्तै गाले फाङ फादागे आन्जाया दियो, भुइँ कोठाको भुइँमा बस्नुपर्छ भनेर दिएको छ। आनियो होइन सोफाए आन्जादो थियो हो, सोफामा बसे पनि हुन्छ भनेर उदाहरण दिएको छ। अब यहाँनिर केही हामीले यो बुकलाई चाहिँ परिमार्जन गरेर केही अझै सजिलो बुझ्नको लागि बनाएको व्याकरणको डेफिनेसन छ। यो व्याकरणलाई सजिलै बुझ्नको लागि अनौपचारिक शिष्ट भाषाको अन्त्यमा आएको योलाई हटाएर दो थेदा प्रयोग गरेको अवस्था हो भनेर बुझ्न सकिन्छ भनेर दिएको छ हैन। जस्तै यहाँ मक्ताबाट हामीले मग यो बनायो भने मग यो बनायो भने योलाई हटाएर चाहिँ के जोड्नु पर्यो, थो थेदा अथवा थेयो बनाए पनि हुन्छ हो, मगदो थियो बनाइएको हुन्छ। ल एकमा हेरौँ, आलमाजन गर्छन् खोल्ला मिल्ने कुरालाई छानेर फोगिवा खाची उदाहरणमा दिए जस्तै मुन्जाङ्गल वानसँगास्यो वाक्यलाई पुरा गर्नुहोस् भनेर भनेको छ। अब हामी केही एक्सर्साइजहरूलाई यहाँ गर्नेछौँ। जस्तै पहिलोलाई हेरौँ। यहाँनिर पुरल खेदा बत्ती बाल्नु, बत्ती अन गर्नु भनेर बुझिन्छ, पुरल खेदा बत्ती बाल्नु। अनि छाङमुनल थात्ता झ्याल बन्द गर्नु। अनि मादाङे नागादा आँगनमा निस्कनु, आँगनमा जानु। अर्को फाङ फादागे नुप्ता, यो नुप्ता भन्ने बित्तिकै ढल्किनु अथवा पल्टिनु है। यदि हामी एकैछिन आरामको लागि चाहिँ बेडमा पल्टिन्छौँ, सोफामा पल्टिन्छौँ भने यो नुप्ता भवले चाहिँ जनाउँदछ हैन। नुप्ता भनेको पल्टिनु, ढल्किनु। जस्तै है उदाहरणको लागि अदुम्यान अँध्यारो भयो भने हामीले यहाँनिर हेर्छौँ भने अदुप्ता, अदुप्ता काम काम हादा, अदुप्ता काम काम हादा भन्यो भने अँध्यारो, अँध्यारो हुनु भन्ने अर्थ राख्यो हो। अदुप्ता काम काम हादा भन्यो भने अँध्यारो हुनु भन्ने अर्थ राख्ने भयो। जस्तै अदुम्यान अँध्यारो भयो भने फुरल खेदो थियो भनेको छ हो। अँध्यारो भयो भने बत्ती बाले पनि हुन्छ। जस्तै हामी एक नम्बरमा हेरौँ, फिगोन हाम्यान थकाइ लाग्यो भने, थकाइ लाग्यो भने के गर्नु पर्यो, फाङ फादागे नुप्ता भनेर दिएको छ हो। फाङ फादाग, फाङ फादागे, फाङ फादागे कोठाको भुइँमा नुप्ताबाट नुअदो थियो। फिगोन हाम्यान थकै लाग्यो भने फाङ फादागे कोठाको भुइँमा नुअदो थियो, ढल्किए पनि हुन्छ अथवा एकैछिन आराम गरे पनि हुन्छ, पल्टिए पनि हुन्छ। हाम्रो विभिन्न भाषा अनुसार हामीले यसलाई भन्न सक्छौँ। अनि दोस्रो छ छुम्यान जाडो भयो भने, छुम्यान जाडो भयो भने, जाडो भयो भने के गर्नु पर्यो, छाङमुनल थादादो थियो भनेर सोध्नु पर्यो। छाङमुनल 창문을 닫아도 돼요। 추우면 जाडो भयो भने छाङमुनल थादादो थियो, झ्याल बन्द गरे पनि हुन्छ। अर्को छ थापथापादा, उकुस मुकुस हुनु, उकुस मुकुस हुनु, उकुस मुकुस हुनु भनेर जनाउँछ। थापथाप हाम्यान उकुस मुकुस भयो भने मादाङे आँगनमा, मादाङे नागादाबाट नागादो थियो। थापथाप उकुस मुकुस भयो भने मादाङे नागादा थियो, आँगनमा गए पनि हुन्छ भनेर दिएको छ। हुन्छ, यसै गरी हामी 2 नम्बरमा लागौँ। क्रिमल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणमा दिए जस्तै थेवारल वानसँग वार्तालापलाई पुरा गर्नुहोस् भनेर केही एक्सर्साइजहरू दिएको छ, यसलाई हामी गरी हेर्नेछौँ। पहिला हामी लागौँ उदाहरण हेर्नतर्फ। उदाहरणमा हेरौँ, यहाँनिर दिएको छ अनि चोम थौन्दे केही गर्मी भएको छ, छाङमुनल यरदो थियो, झ्याल खोले पनि हुन्छ भनेर सोधेको छ। अनि नाले भन्दैछ ने हजुर छाङमुनल यसेयो झ्याल खोल्नुहोस् भनेर उदा रिप्लाई गरेको अथवा जवाब दिएको कुरा हामी थाहा पाउँछौँ। यहाँनिर हेर्छौँ भने नाले भन्दैछ ने बेरन्दारो ओम्गी सियो, हजुर बरन्डातिर चाहिँ सार्नुहोस् भनेको छ। अब यहाँनिर वाबुन भनेको गमला, वाबुन, अनि हामीले अर्को भाषामा हेर्छौँ भने कोतब्यङ, वाबुन र कोतब्यङ यो दुईटै शब्दले के जनाउँछ त? गमला है, गमला भन्ने जनाउँछ। वाबुनल गमलालाई अब के भन्नु पर्यो? बेरान्दारो बरन्डातिर ओम्गिदाबाट ओम्ग्यदो थियो। वाबुनल गमलालाई बेरन्दारो बरन्डातिर ओम्ग्यदो थियो, सारे पनि हुन्छ भनेको छ। ने हजुर बेरन्दारो ओम्गिस्यो बरन्डातिर सार्नु होस् भनेको छ। त्यसै गरी दोस्रोमा हेरौँ, आनियो होइन थेमुन आफे गेटको अगाडि थुगो राखेर खाम्यान आन्देयो गयो भने हुँदैन भनेको छ हो। आनियो थेमुन आफे थुगो खाम्यान आन्देयो गेटको अगाडि राखेर गयो भने हुँदैन। अब यहाँनिर क्वेसन सोध्नु पर्यो, थेक बेरल पार्सललाई थेमुन आफे थुगो राखेर खादो थियो भनेर सोध्नु पर्यो। खादो थियो है। थेकबेरल पार्सललाई थेमुन आफे गेटको अगाडि थुगो खादो थियो राखेर गए पनि हुन्छ भनेर सोधेको छ। अनि यो होइन थेमुन आफे थुगो खाम्यान आन्देयो गेटको अगाडि राखेर गयो भने हुँदैन भनेको छ हैन। त्यसै गरी यहाँनिर एउटा हामीले हेर्छौँ भने थाक्जा छ। थाक्जा भन्ने बित्तिकै टी टेबल, टी टेबल। अर्को छ सिकथाक, सिकथाक भन्ने बित्तिकै डाइनिङ टेबल, डाइनिङ टेबल हो। एउटा डाइनिङ टेबल छ, अर्को चाहिँ थाक्जा भनेको टी टेबल। यहाँनिर हामीले हेर्छौँ भने टी टेबल रहेको छ। यहाँनिर एउटा कितली छ, कितलीलाई हामी छुजन्जा भन्छौँ। यसले चाहिँ किटलीलाई जनाउँछ, सुजन्जा किटली छ। अब हेरौँ यहाँनिर मारु यस छारल, अब यो काठ ओछ्याएको भुइँमा चिया के भन्नु पर्यो? मास्यदो, मास्यदो थियो भनेर सोध्नु पर्यो हो। मारु यस यो काठ ओछ्याएको भुइँमा छारल मास्यदो थियो, चिया पिए पनि हुन्छ। ने मारु यस हजुर यो भुइँमा मास्यदो थियो, ने मारु यस मास्यदो थियो, हजुर यो काठ ओछ्याएको भुइँमा बसेर पिए पनि हुन्छ भनेर दिएको छ हैन। यो एक्सर्साइजहरूलाई चाहिँ हामीले गर्दै गर्दाखेरि चाहिँ यहाँबाट पनि धेरै ग्रामेटिकल्ली अथवा यो पाठमा राखिएको व्याकरणको बारेमा हामीले सिक्न सक्छौँ। यहाँ भएको पहिलो व्याकरणमा भएको जुन व्याकरण थियो, ग्रामर थियो, आदो अदो थियो भने यहाँ सबै त्यही व्याकरणहरू प्रयोग गरिएको छ है। हुन्छ, हामी अब लागौँ थेवाइलतर्फ। र थेवाइलमा यहाँनिर थियान र ख्वाजाङको बिचमा भएको वार्तालाप छ। दुईजनामा भएको वार्तालापलाई एकचोटि हामी पढिहेरौँ। छिबी घर छङमाल एपुने हो साँच्चीकै सुन्दर रहेछ त। छिबी छङमाल एपुने हो घर साँच्चीकै सुन्दर रहेछ त। छिप घर खुग्याङ चोम हेदो हो घरको अवलोकन गरे पनि हुन्छ भनेर सोधेको छ हो। घर साँच्चीकै राम्रो रहेछ त, घर अवलोकन गरे पनि हुन्छ भनेर सोधेको छ। खुरम्यो अवश्य नै हो, अवश्य नै हुन्छ नि। छनछनी खुग्याङ हाँस्यो, बिस्तारै अवलोकन गर्नुहोस् हैन। हामीले यहाँनिर छौँ एउटा खुग्याङ आधा छ, खुग्याङ ग्याङ आधा, एउटा चाहिँ खल्लाम आधा, दुइटैले अवलोकन गर्नु भन्ने जनाउँछ। खुग्याङ आधा, खल्लाम आधा। यदि हामीले कुनै पनि चिजहरू निःशुल्क पैसा नतिरिकन हेर्छौँ भने त्यो चाहिँ खुग्याङ आधा हुन्छ। यदि हामीले पैसा तिरेर टिकट काटेर अनि विभिन्न माध्यमबाट पैसाहरू खर्च गरेर हेर्ने कुराहरू जस्तै कन्सर्टहरू खल्लाम आधा हैन, कन्सर्टहरूलाई अवलोकन गर्दा यङवारल खल्लाम आधा हैन, अब फिल्महरू हेर्ने बेला पनि टिकटहरू काट्नुपर्छ। अनि ती अवस्थाहरूमा चाहिँ खल्लाम आधा भन्ने अर्थ चाहिँ यो पैसा तिरेर अवलोकन गर्ने कुरा जनाउँछ भने खुग्याङ आधा भनेको निःशुल्क रूपमा अवलोकन गर्ने कुरा, जस्तै सिजाङल खुग्याङ आधा हैन, बजारको अवलोकन गर्नु भन्न सकिन्छ है। ल छनछनी खुग्याङ हाँसे हो, बिस्तारै अवलोकन गर्नुहोस् रे। अनि ख्वाजाङ निमन म्यानेजरज्यू चाहिँ वे किन हानोकेस सारायो, म्यानेजरज्यू चाहिँ किन यो परम्परागत घरमा बस्नुभएको छ अथवा हानोकमा बस्नुभएको छ भनेर सोधेको छ। अनि ख्वाजाङले भन्दै हुनुहुन्छ छाङन्यन गत वर्ष यरम काजिनन ग्रीष्म ऋतुसम्म चाहिँ आपात यस सारासयो अपार्टमै बसोबास गरेको थिएँ। गत वर्षको ग्रीष्म ऋतुसम्म चाहिँ अपार्टमेन्टमा बसोबास गरेको थिएँ। खुरुन्दे तर नमु थाप्तापेस निकै ज्यादै उकुस मुकुस भएर यी छिबरो यो घरतिर इसा यसयो बसाइ सरेको हुँ भनेर भन्नुभएको छ हो। 그런데 너무 답답해서 निकै उकुस मुकुस भएर यी छिबरो इसाकेसयो यो घरतिर बसाइ सरेको हुँ। मादाङी नल्पो हैन, अब आँगन पनि एकदमै फराकिलो छ। नल्दा भन्ने बित्तिकै फराकिलो हुनु, नल्दा, नल्दाको फान्देमाल छोप्ता, छोप्ता भनेको साँघुरो, साँघुरो हुनु। नल्दा भनेको चाहिँ फराकिलो, फराकिलो भन्ने अर्थ राख्छ हो। नल्दा फराकिलो हुनु, छोप्ता साँघुरो हुनु। यहाँ पनि त्यही छ। मादाङी नलको आँगन फराकिलो छ र नामुगा मानास रुखहरू पनि धेरै भएर माउमेथुरो सयो मन पर्यो भनेर भनेको छ हैन। आँगन पनि चाक्लो छ र रुखहरू पनि धेरै भएको कारणले मन परेको छ भनेको छ। अब त्यहाँले भन्दैछ हानोकन मादाङी इसस छाम सोध्ने हो। यो हानोक परम्परागत घरहरूमा चाहिँ आँगन पनि भएको हुनाले साँच्चीकै राम्रो हुँदो रहेछ। मादाङे नागा फादो थियो, आँगनमा गएर हेर्दा पनि हुन्छ अथवा आँगनमा निस्किँदा पनि हुन्छ भनेर सोधेको छ। खुरुम्यो अवश्य नै स्योर हैन। नाल्सिगा छौनिका मौसम राम्रो भएकोले उरी मादाङ यस हाम्रो आँगनमा छारल मास्यो चिया पिउँ है भन्दैछ हैन। क्रुम्यो अवश्य नै नाल्सिगा छौनिका मौसम राम्रो भएकोले उरी मादाङ यस हाम्रो आँगनमा छारल मास्यो चिया पिउँ भनेर भनेको छ। हुन्छ, हामी यो समय यसलाई एकचोटि अडियो सुनेर हेरौँ। अडियोमा रहेको छ 153 नम्बरलाई म प्ले गर्नेछु।
집이 정말 예쁘네요. 집 구경 좀 해도 돼요?
그럼요. 천천히 구경하세요.
과장님은 왜 한옥에서 살아요?
작년 여름까지는 아파트에서 살았어요. 그런데 너무 답답해서 이 집으로 이사했어요. 마당이 넓고 나무가 많아서 마음에 들었어요.
한옥은 마당이 있어서 참 좋네요. 마당에 나가봐도 돼요?
그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요.
1.
ल, हामीले यसको लिसनिङलाई पनि सुनेका छौँ। थेदाबे फुआयो जवाफ दिई हेर्नुहोस्। ख्वाजाङ निमन म्यानेजरज्यू चाहिँ अदि यस सारायो कहाँ बसोबास गर्नुभएको छ? ख्वाजाङ निमन हानोक एस सारायो, म्यानेजरज्यू चाहिँ हानोकमा बस्नुभएको छ। ख्वाजाङ निमन आफत एस सानन गसल वे छुवाजी आनसयो भनेको छ। म्यानेजरज्यूलाई चाहिँ अपार्टमेन्टमा बस्ने कुरा चाहिँ किन मन परेन भनेको छ। नमु थापथाप एस छुवाजी आनसयो, उहाँलाई के भएको छ हामीले यहाँनिर हेर्छौँ भने नमु थापथाप एस यी छिपरो इसा एस होइन, एकदमै उकुस मुकुस लागेको कारणले म त्यहाँबाट सरेको हुँ भनेर भन्नुभएको छ। त्यही कुरा हामीले यहाँ हेरेका छौँ है। सेसिटेन फेउनल वालेङ आयो थ्योआए फोसे हो, उल्लेखित अभिव्यक्तिको प्रयोग गरी वार्तालापलाई पुरा गरी हेर्नुहोस् भनेको छ। हुन्छ, हामी यसमा केही कुराहरू हेरौँ। हानुकल खुग्याङ हादा कोरियाको परम्परागत घरको अवलोकन गर्नु, अर्को मादाङे नागादा आँगनमा निस्किनु अथवा आँगनमा जानु भनेर दिएको छ। यहाँ वाक्यमा बनाइएको छ हानुकल खुग्याङ हेदो त्यो यो परम्परागत घरको अवलोकन गरे पनि हुन्छ। क्रम्यो अवश्य नै छनछनी पोसेयो बिस्तारै हेर्नुहोस् भनेको छ। छनछनी बिस्तारै पोसेयो हेर्नुहोस्। मादाङे नागादो त्यो आँगनमा निस्किँदा पनि हुन्छ भनेको छ। ने नागादो त्यो हजुर गए पनि हुन्छ भनेर भनेको छ। हुन्छ, यसै गरी हामी यसलाई बनाइ हेरौँ। जस्तै गाले के भन्नु पर्यो, आपाथुरुल अपार्टमेन्टलाई थोल्य थोल्ल फुदाबाट फुवादो थोयो, थोल्य फुवादो थियो। अपार्टमेन्टलाई वरिपरि घुमेर हेर्दा पनि हुन्छ भनेको छ। अब नाले के भन्नु पर्यो, नाले खुरुम्यो अवश्य नै छनछनी छनछनी फोसेयो हेर्नुहोस्, बिस्तारै हेर्नुहोस् भनेको छ। अब गाले फेरि के भन्नु पर्यो, गाले आनबाङे, आनबाङे, आनबाङ भनेको भित्री कोठाहरूमा, आनबाङे, आनबाङ भनेको भित्री कोठा, भित्री कोठा, आनबाङे भित्री कोठामा थुरखादाबाट थुर खादो थियो, आनबाङे थुरखादो थियो, भित्री कोठाहरूमा गए पनि हुन्छ भनेको छ। अब नाले के भन्नु पर्यो, नाले ने हजुर थुरखादो थुरखादो थियो भन्नु पर्यो, हजुर गए पनि हुन्छ भनेर भन्नु पर्यो है। ल, आपाथुरुल थोल्य फादो थियो, अपार्टमेन्टलाई वरिपरि घुमेर अथवा वरिपरि हेर्दा पनि हुन्छ भनेर सोधेको छ। खुरुम्यो अवश्य नै छनछनी फोसेयो बिस्तारै हेर्नुहोस्। अब गाले भन्दैछ आनबाङे थुरखादो थियो, भित्री कोठाहरूमा अथवा भित्रका मुख्य कोठाहरूमा गए पनि हुन्छ भनेर सोधेको छ। ने थुरखादो थियो, हजुर गए पनि हुन्छ। हामीले भित्री कोठा अथवा घरभित्रका मुख्य कोठा पनि भन्न सक्छौँ। विशेष गरी बाहिरबाट आएका पाहुनाहरूलाई चाहिँ भित्री कोठाहरूमा प्रवेश गराइँदैन। यहाँनिर चाहिँ उदाहरणमा चाहिँ अवलोकन गर्दा पनि हुन्छ भनेर दिएको छ है। ल, यसै गरी हामी यहाँनिर हेरौँ, थाक भनेको कुखुरा छ, नयाँ कुरा त्यस्तो केही छैन। खाप भनेको मूल्य, अनि छम भनेको छ, क्षमता भनेको जवान हुनु, जवान हुनु, अनि आन्ता बस्नु, अनि नल्दा भनेको हामीले माथि पनि लेखिसक्यौँ फराकिलो हुनु, र अप्स भनेको छैन भनेको छ। त्यस्तो नयाँ कुराहरू यहाँनिर त्यति रहेको छैन। अब लागौँ तलको कुराहरूमा। औहीमा हामी आइपुगेका छौँ। औहीमा दिएको छ ओमसिक मुनुहा, खानाको संस्कारको बारेमा दिएको छ है। खानाको संस्कारमा ओमसिक मुनुहा भन्ने बित्तिकै खानाको संस्कार। अब यहाँनिर हान्सिक दिएको छ। हान्सिक भन्ने बित्तिकै कोरियन खाना। अब हान्सिक भनेको कोरियन खाना, कोरियन खाना। छुङसिक चाइनिज खाना, इल्सिक जापानिज खाना। त्यसै गरी फुनसिक यो चाहिँ पिठोबाट बनेको खाना अथवा खाजा भन्न सकिन्छ है। ल, यहाँनिर फान्सानमा दिएको छ साइड डिसको रूपमा विभिन्न कुराहरू। अनि फाप दिएको छ। फाप भन्ने बित्तिकै भात भयो। खुक भनेको सुप यहीँ छ, सुत्कारक चम्चा, छत्कारक भनेको चपस्टिक। अब यहाँनिर केही माछाहरू मासुहरूको कुराहरू पनि राखिएको छ। त्यसै गरी फान्सानमा यहाँनिर राखिएको छ। फान्सान भनेको साइड डिसमा काकदुगी भनेको मुलाको अचार, मुलाको अचार। अनि खिम भनेको छ, अब यो सामुद्रिक लेउबाट बनाएको, अब किम नै भइहाल्यो, सामुद्रिक लेउबाट बनाइएको एउटा खानेकुराको परिकार भयो। अब यो समुद्रको कुरा आउँदै गर्दा हामीले यहाँनिर भुल्नै नहुने कुरा हेसान मूल छ, जुनले चाहिँ सी फुड जनाउँछ हो, सी फुड। अर्को छ सेङसन खुई, पोलेको माछा, पोलेको माछा भनेर सम्झिनु पर्यो, पोलेको माछा। यी चाहिँ कोरियामा रहेका हान्सिक र त्यो भित्र रहेका फान्सान साइड डिसहरूको रूपमा रहेको कुराहरूलाई यहाँनिर देखाइएको छ। हुन्छ, अब हामी लागौँ तलका विशेष केही कुराहरूमा। यहाँनिर हामीले हेर्छौँ भने सेङ्गिलको बारेमा दिएको छ। अब कोरियाको संस्कारमा अब सेङ्गिल भन्ने बित्तिकै जन्मदिन भयो। जन्मदिनमा चाहिँ छुटाउनै नहुने खानामा यो मियकगुक पर्दछ, लेउको सुप। यो चाहिँ जन्मदिने आमाको कृपालाई चाहिँ धन्यवाद दिँदै सम्झना गरेर खाइने खाना हो। अनि यो मियकगुक बनाउने बेलामा प्रायःजसो सोकोगी राखिएको हुन्छ। कहिलेकाहीँ चाहिँ फेरि म्यल्छी भनेको सिद्रा माछा आदि राखेर बनाइएको हुन्छ। थोरै केही कुराहरू, विशेष गरी लेउको सुप। अब सेङ्गेल भन्ने बित्तिकै बच्चाको जन्मदिनको कुरा हुन्छ। बच्चा जन्मिए पछाडि सबैभन्दा पहिला गरिने कार्यक्रम भनेको हाम्रो फेगिल रहेको छ। फेगिल बच्चाको नाम सार्वजनिक गरिने दिन, सार्वजनिक गर्ने दिन भयो। फेगिलमा चाहिँ बच्चाको नाम सार्वजनिक गरिन्छ। अनि त्यस पछाडि हामीले हेऱ्यौँ भने पहिलो जन्मदिनलाई निकै महत्त्वको साथ हेरिन्छ। थोल भनेको पहिलो जन्मदिन, पहिलो जन्मदिन भयो। अनि यो थोलमा गरिने विशेष एउटा पार्टी हुन्छ, त्यसलाई चाहिँ थोल छान्जी भनेको पहिलो जन्मदिनको पार्टी भन्नु पर्यो, पहिलो जन्मदिनको पार्टी। र यो पहिलो जन्मदिनको पार्टी गर्दै गर्दा त्यहाँनिर थोलजाबी पनि गरिन्छ। थोलजाबी, अब थोलजाबी भन्ने बित्तिकै पहिलो जन्मदिनमा यो बच्चाको भविष्यलाई हेर्ने कुरा हो। बच्चाको भविष्य विशेष गरी जन्मदिन मनाउन बसेको बच्चाको अगाडि विभिन्न प्रकारका सामग्रीहरू राखिन्छ, त्यहाँ विभिन्न कुराहरू राखिन्छ अनि बच्चाले जुन कुरालाई समात्छ, जुन चिजलाई समात्छ भविष्यमा त्यो बच्चा चाहिँ त्यही बन्छ भन्ने अर्थ राख्छ। अब त्यसमा हामीले हेर्छौँ भने विशेष गरी अब धागोहरू राखिन्छ। धागो राखियो भने यदि त्यो बच्चाले चाहिँ धागोलाई समात्यो भने यसको आयु चाहिँ लामो हुन्छ भनेर भनिन्छ। कोरियन भाषामा सुम्यङी खिल्दा भनिन्छ। सुम्यङी खिल्दा, सुम्यङी खिल्दा भनेको चाहिँ आयु लामो हुनु। अब यदि बच्चाको अगाडि फेरि किताब कपीहरू राखिदियो भने यो बच्चा मजाले पढ्छ र पछाडि हाक्जा विद्वान बन्छ भन्ने अर्थ राखिन्छ। हाक्जा भनेको विद्वान बन्छ भनेर राखिन्छ। त्यसै गरी विभिन्न कुराहरू छ, ती कुराहरू बच्चाले जुन समात्छ भविष्यमा त्यही बन्छ भनेर एउटा विशेष अर्थ बोकेको छ हैन। अब हामीले यहाँ हेर्छौँ भने छङ्गोल्दे फोरम भनेर दिएको छ। छङ्गोल्दे फोरम भनेको सालको पहिलो पूर्णिमा हो, सालको पहिलो पूर्णिमा। अब हामीले यो कहिले पर्छ हेऱ्यौँ भने ओम्र्यक कोरियन क्यालेन्डरको इरुवल सिपोइल हो। कोरियन क्यालेन्डर अनुसार एक महिनाको 15 गते पर्छ। अब यो दिनमा विशेष गरी खाइने कुराहरूमा चाहिँ हेऱ्यो भने हामीले ओगोकफाप यहाँ पनि दिएको छ। 5 प्रकारका अन्न मिसाएर पकाएको भात। हामीले भुल्नै नहुने कुरा, 5 प्रकारका अन्नहरू मिसाइएको भात पकाइन्छ, यसलाई ओगोकफाप भनिन्छ। र त्यसै गरी यहाँनिर अर्को बिर्सनै नहुने कुरा चाहिँ ताक ताक हान सारा ख्यन गुवार्यु हो। ताक ताक हान ख्यन गुवारु, बोक्रा सारो भएका फलहरू है। यहाँनिर हामीले अझ हेऱ्यो भने कब्जिरी ताक ताक हान भन्न सकिन्छ। कब्जिरी ताक ताक हान ख्यन गुवार्यु हो। बोक्रा सारो भएका फलहरू त्यो दिन फुटाएर खाइन्छ र त्यो फल फुटाएर खाने कार्यक्रमलाई चाहिँ फुरम भनेर भनिन्छ हो। फुरम भनेर भनिन्छ। अनि यो छङ्गोल्दे फोरममा चाहिँ हामीले यो सारा फलहरू फुटालेर खाइयो भने यो कार्यक्रमलाई चाहिँ हामीले फुरम भनेर भनिन्छ। अब यो फुरमलाई फुटालेर खायो भने यसले के अर्थ राख्छ त है? त्यसमा हामीले फुटालेर खायो भने फिबुब्यङ भनेको छालाको रोग, अनि फुसरम भनेको खटिरा हो। फुसरम भनेको खटिरा है। यदि यो छङ्गोल्दे फोरममा चाहिँ सारा फल भएका फलहरूलाई फुटालेर खाइयो भने त्यो फुटाएर खाने कार्यक्रमलाई चाहिँ फुरम भनिन्छ। यो फुरमलाई चाहिँ फुटाएर खाइयो भने चाहिँ फिबुब्यङ छालाको रोगहरू र फुसरम भनेको खटिराहरू आउँदैन भनेर कोरियनहरूले यसमा विश्वास गर्छन्। र यो छङ्गोल्दे फोरममा सालको पहिलो पूर्णिमामा विशेष गरी गरिने क्रियाकलापहरू चाहिँ यी हुन्। हामीले बिर्सनु नहुने कुरा, कोरियन क्यालेन्डर अनुसार एक महिनाको 15 गते पर्दछ र त्यो दिनमा ओगोकफाप खाइन्छ। 5 प्रकारका गेडागडीहरू मिसाएको भात, 5 प्रकारका गेडागडीहरू मिसाएको भात खाइन्छ र त्यो दिनमा कब्जिरी ताक्ताङहान ख्यानगुवारुलार के मगम्यान भनेर भनिन्छ हैन। फुटालेर खायो भने चाहिँ त्यो के विश्वास छ भन्दा फिबुब्यङ छालाको रोग लाग्दैन, अर्को फुसरम खटिराहरू लाग्दैन भनेर त्यो कोरियनहरूको एउटा भनाइ रहेको छ र त्यसमै विश्वास गरेर कोरियनहरूले छङ्गोल्दे फोरममा यी कुराहरू खाने गर्दछन् है। ल, यो कुराहरू पनि हजुरहरूले एकदमै नोट गरेर पढ्नुपर्ने एकदमै महत्त्वपूर्ण विषय रहेको छ। र अब हामी जाउँ अर्को कुरा थुङ्जीमा है।
अब थुङ्जी भन्ने बित्तिकै यहाँ दुईटा अर्थ राख्छ, एउटा मिल्ने साथी भन्ने पनि अर्थ राख्छ, तर यहाँ भन्न खोजेको चाहिँ त्यो होइन, थुङ्जीको अर्थ त्यो पनि हुन्छ। यद्यपि यहाँनिर भन्न खोजेको चाहिँ दिन छोटो रात लामो, त्यो सालभरिको सबैभन्दा दिन छोटो र सबैभन्दा रात लामो हुने दिन हो यो थुङ्जी भनेको। र यो थुङ्जी हेऱ्यौँ भने हामीले जहिले पनि याङ्ग्रियक कोरियन अङ्ग्रेजी क्यालेन्डर अनुसार सिबिवल 12 महिनाको इसिपिल 21 गते र कहिलेकाहीँ चाहिँ इसिप इलमा पनि परेको पाइन्छ है। हामीले कोरियाको इतिहासमा हेऱ्यौँ भने क्यालेन्डर अनुसार चाहिँ यो थुङ्जी भनेको चाहिँ दिन छोटो र रात लामो हुने दिन हो। यो चाहिँ कोरियन क्यालेन्डर अनुसार 12 महिनाको 21 गते धेरैजसो पर्छ भने कहिलेकाहीँ केही वर्षहरूमा चाहिँ 22 गते पनि परेको पाइन्छ। र यो दिनमा विशेष खाइने खाना रहेको छ फाचुक है। फाचुक भनेको रातो सिमी अथवा हामी राजमा पनि भन्छौँ, राजमाबाट बनेको खिर अथवा जाउलो पनि भन्न सकिन्छ, खिर है। यदि हामीले यो छुक मात्रै भन्छौँ भने छुकले के जनाउँछ त? जाउलो जनाउँछ हो, जाउलो जनाउँछ। अब यहाँनिर जाउलो भन्दा पनि यो राजमालाई मजासँग पकाइएको एउटा खाना हो। र यो कहिले खाइन्छ भन्दाखेरि यो थुङ्जी दिन छोटो र रात लामो हुने एउटा दिन छ, त्यो चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार धेरैजसो 12 महिनाको 21 गते पर्छ भने कहिलेकाहीँ 22 गते पनि पर्न सक्छ। त्यसैले हामीले दुईटै मितिहरूलाई सम्झनु असल हुन्छ है। र अर्को रह्यो फोकनाल। फोकनाल भन्ने बित्तिकै प्रचण्ड गर्मी हुने दिन, प्रचण्ड गर्मी हुने दिन। अब हामीले पहिलाको पाठहरूमा एउटा यल्देयाको बारेमा पनि पढ्यौँ, यल्देया। अनि यहाँ चाहिँ फोकनाल छ, यो चाहिँ प्रचण्ड गर्मी हुने दिन हो भने यल्देया भनेको चाहिँ प्रचण्ड गर्मी हुने यो चाहिँ रात हो है। रात यो कसरी हो भन्दा यो के को आधारमा मापन गरिएको छ भन्दा चाहिँ आजको साँझको 6 बजेदेखि इगिल भोलिको ओजन आहोप्सीकाजी, आज साँझको 6 बजेदेखि भोलि इगिल भनेको भोलि नेक्स्ट डे ओजन आहोप्सीकाजी बिहानको 9 बजेसम्म चाहिँ तापक्रम ओन्दो भनेको तापक्रम कति डिग्रीभन्दा माथि हुनु पर्यो भन्दा चाहिँ 25 डिग्री सेन्टिग्रेडभन्दा माथि हुनुपर्छ। कोरियामा यस्तो दिनहरू पनि छन् जुन चाहिँ साँझको 6 बजेदेखि भोलिपल्ट बिहान 9 बजेसम्म चाहिँ मिनिमम तापक्रम भनेकै 25 डिग्रीभन्दा माथि रहेको हुन्छ। अनि यसलाई चाहिँ हामीले यल्देया भनेर भन्छौँ हो। यसलाई चाहिँ रातिमा प्रचण्ड गर्मी हुने रात भनेर पनि लिन सकिन्छ। अनि अहिलेको बुकमा हामीले गएका पाठहरूमा चाहिँ यो यल्देयाको बारेमा केही कुरा हेरिसकेका छौँ। अनि यल्देयाले चाहिँ प्रचण्ड गर्मी हुने रातलाई जनाउँछ भने यो चाहिँ छुट्टै कुरा भयो, ज्ञानको लागि हामीले यहाँनिर राखेका छौँ। र विशेष गरी फोकनाल भनेको प्रचण्ड गर्मी हुने दिन, प्रचण्ड गर्मी हुने दिनमा कोरियनहरूले खाने भनेको सामगेथाङ हो। सामगेथाङ पकाउने बेलामा विशेष गरी यो भित्र सामगेथाङ भन्ने बित्तिकै एउटा सिँगे कुखुरा भयो, त्यो भित्र इन्साम, जडीबुटीहरू हाल्छन्, मानल, लसुन, फा, प्याजको पात, त्यसै गरी थेछु, छोडा, छोडा आदिहरू राखेर चाहिँ अझै हेऱ्यो भने सालमा पनि विशेष गरी छापसाल अनादि भन्ने एउटा धान हुन्छ, अनादिको चामल राखिन्छ हो। कुखुरालाई एउटा सानो सानो कुखुरालाई काटेर त्यसको पेटभित्र भएको सबै कुराहरू निकालेर त्योभित्र छापसाल अनादिको चामल राखिन्छ, थेचु छोडा राखिन्छ, इन्साम जडीबुटी, मानल लसुन, था अनि हरियो प्याजको पात, यो आदि राखेर चाहिँ यसलाई मजाले उसिने पछाडि यो साम्गेथाङ तयार हुन्छ। र यो साम्गेथाङ तयार भइसके पछाडि हामीले विशेष गरी त्यहाँनिर पकाउने बेलामा राखिएको यो थेचुलाई चाहिँ खानु मिल्दैन, किनभने यो थेचु चाहिँ यो कुखुराको शरीरमा भएको बेकार वस्तुहरूलाई सोच्नको लागि चाहिँ राखिएको छोडा हो। अनि विशेष गरी हामी नेपालको मानिसहरू चाहिँ प्रायः यो छोडा देखे पछाडि चट्ट खानातिर आतुरी गर्छौँ र विशेष गरी हामीले यो साम्गेथाङ पकाउने बेला राखिएको थेचुलाई चाहिँ खान मिल्दैन, किनभने यो चाहिँ कुखुराले हुर्किने क्रममा चाहिँ विभिन्न औषधिहरू हुर्काउने किसानले चाहिँ विभिन्न औषधिहरू प्रयोग गरेको हुन्छ हैन। अनि त्यो बेकारको वस्तुहरूलाई चाहिँ यो थेचुले के गर्छ, सोच्ने काम गर्छ। त्यसै कारणले साम्गेथाङमा पकाएको थेचुलाई चाहिँ खाने बेलामा हामीले फ्याँक्नुपर्छ है। हुन्छ, यहाँले बुझ्दै हुनुहुन्छ भन्ने मेरो आशा छ। र अब हामी यता जाउँ। एजन भनेको पहिल्यै बितेको समयको कुरा छ, फोक भनेको काँटावाला चम्चा, अनि थुक्बेलादा विशेष हुनु, थुक्बेलादालाई हामीले थुक्बेलादा विशेष हुनु, अनि नाल भनेको दिन, सेङसन वे भनेको छ। यहाँ हामीले सेङसन वे भनेको माछाको स्लाइस अथवा काँचो माछा भनेर बुझ्नुपर्छ, काँचो माछा है। माथि सेङसन खुई हेरेका थियौँ हामीले, सायद माथि गइसक्यो। सेङसन खुई भनेको पोलेको माछा, अनि यो सेङसन हुए भनेको चाहिँ काँचो माछा अथवा काँचो माछालाई काटेर स्लाइस गरिएको। कोरियामा विशेष गरी छेजुदो भन्ने ठाउँमा त अझ यो काँचो माछाको स्लाइसलाई चाहिँ कोचुजाङमा डुबेर मजाले खाने पनि गरिँदो रहेछ। अनि त्यो कुराहरू चाहिँ मैले देखेको छु नखाए तापनि। अनि यो सेङसन वे भनेको चाहिँ काँचो माछाको स्लाइस रहेको छ। हुन्छ, अगाडि बढौँ। खुरिमल फोगो चित्रलाई हेरेर फोगिवा खासी उदाहरणमा दिए जस्तै थेवारल वानसँग हाँस्यो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ केही उदाहरणहरू दिएको छ, हेरौँ है त। यहाँनिर केही खानेकुराहरू छ, साइड डिसहरू फान्छन्। हाङ्गुक सारमधरन कोरियन मानिसहरू पोथोङ मोल मगयो सामान्यतया अथवा प्राय के खान्छन् भनेको छ। फाप हागो भात र खुक सुप फान्छानल मगयो अनि साइड डिसहरू खान्छन् भनेर भनेको छ है। ल, त्यसै गरी हामीले यहाँ उदाहरणहरू दिनुपर्नेछ। जस्तै हाङ्गुक सारमधरन कोरियन मानिसहरू थोङजिए मोल मगयो, थोङजीमा के खान्छन् अथवा दिन छोटो हुने रात लामो हुने त्यो एउटा समय छ, त्यो दिन छ जुन अङ्ग्रेजी क्यालेन्डर अनुसार 12 महिनाको 21 गते पर्दछ। अनि त्यो दिनमा चाहिँ प्राय के खान्छन् भनेर भनेको छ हैन। विशेष गरी त्यो दिनमा के खान्छन्? फाछुगल मगयो, फाछुक खान्छन् हैन। यो रातो राजमाको खिर बनाएर खान्छन्। त्यसै गरी दोस्रोमा छ हाङ्गुक सारमदरम सेङ्गिले मोल मगयो, कोरियन मानिसहरू जन्मदिनमा के खान्छन् भनेको छ। अब विशेष गरी जन्मदिनमा खाइने छुटाउनै नहुने खाना चाहिँ के हो? मियकगुक, मियक खुगल मगयो है, मियक खुगल मगयो। कोरियन मान्छेहरू जन्मदिनमा के खान्छन् भन्दा मियकगुक खान्छन्। र कोरियाको परम्परागत कुराहरूलाई हेर्ने हो भने हाङ्गुक सारमधरी सियम नाले मियगुगल आन्मगयो हैन। कोरियन मानिसहरूले चाहिँ परीक्षाको दिनमा चाहिँ विशेष गरी यो मियकगुकहरूलाई चाहिँ खाँदैनन्, किनभने यो मियक अलिकति चिप्लो हुने भएको कारणले परीक्षामा फेल हुन पनि सक्छ भनेर कोरियनहरूको एउटा विश्वास रहेको छ। त्यसै कारणले कोरियन मानिसहरूले परीक्षाको दिनमा चाहिँ मियकगुकलाई खाँदैनन्, तर जन्मदिनमा चाहिँ छुटाउनै नहुने खानाको रूपमा रहेको छ हो। जन्मदिने आमाको कृपालाई अनुग्रहलाई सम्झँदै अनि विशेष गरी यो मियकगुक खाने गरिन्छ। ल, त्यसै गरी 3 नम्बरमा जाउँ। हाङ्गुक सारमदरन कोरियन मानिसहरू छङवल्दे फोरमे सालको पहिलो पूर्णिमामा मोल मगयो के खान्छन् भनेर सोधिएको छ हो। विशेष गरी छङवल्दे फोरममा खाइने खाना चाहिँ के हो? ओगुक फाप, ओगुक फाबल मगयो। ओगोक फाबल मगयो। 5 प्रकारका अन्नहरू मिसाइएको खाना खान्छन् हो। छङ्गल्दे फोरम भन्ने बित्तिकै हामीले छुट्याउनु नहुने कुरा चाहिँ, बिर्सनु नहुने कुरा चाहिँ ओगोक फाप रहेको छ। र त्यसै गरी 4 नम्बर छ हाङ्गुक सारमदरन कोरियन मानिसहरू फोक्नाले प्रचण्ड गर्मी हुने दिन, अत्यधिक गर्मी हुने दिनमा चाहिँ मोल मगयो के खान्छन्? यो हामीलाई थाहा छ, सिधै सामगेथाङल, सामगेथाङल मगयो, सामगेथाङल मगयो। हाङ्गुक सारमधरन कोरियन मानिसहरू फोक्नाले मोल मगयो, प्रचण्ड गर्मी हुने दिनमा के खान्छन् भन्दा सामगेथाङल मगयो। सामगेथाङ अर्थात् सिँगै उसिनेको कुखुरालाई चाहिँ खाने गर्दछन्। ल अगाडि बढौँ। र मुनबबीमा हामी आइपुगेका छौँ। मुनबबीमा दिएको छ भेटसँग नुन्दे, नियन्दे, उन्दे र उन्दे धातु प्लस ए पनि हुन्छ। थेचो भनेको विपरीत, यसलाई हामीले अघि पनि हेरिसकेका छौँ, यसलाई सरस्वती रूपमा हेरौँ। व्यष्टि प्लस निन्दे, नियन्दे, उन्दे र उन्दे क्रिया वा क्रिया विशेषसँग टाँसिएर अगाडिको विषयवस्तुसँग विपरीत अवस्था वा नतिजा देखाउँदा प्रयोग गरिन्छ। अब थोङ्सा क्रियापद र इत्ता हप्तामा चाहिँ सिधै नुन्देको प्रयोग गरिन्छ। जस्तै मक्ताबाट मग्नन्दे, छादाबाट छानन्दे, इत्ताबाट इन्नन्दे भएको छ। त्यसै गरी ह्यङयोङसामा फाच्छिम आएको छ भने उन्देको प्रयोग गरिन्छ। जस्तै छाक्ताबाट छागन्दे, हैन, छोत्ताबाट छोउन्दे भनिन्छ। र अर्को छ फाच्छिम आएको छैन र फाच्छिममा रियल आएको छ भने सिधै नियन्देको प्रयोग गरिन्छ र फाच्छिममा आएको रियल चाहिँ हट्छ भनेर नियमले बताउँदछ। जस्तै एप्पुदाबाट एप्पुन्दे, मल्दाबाट मन्दे भएको छ, हैन। ल उदाहरणमा हेरौँ। तकबोकिनन मेउन्दे खिमफापन हानमेवयो। तकबोकी चाहिँ पिरो छ, यद्यपि खिमफाप चाहिँ पिरो छैन भनेको छ हो। इबन चुनन फापन्दे यो हप्ता व्यस्त भए तापनि थाउम चुनन हानगा हेयो। हानगा हादा भनेको फुर्सदिलो हुनु, समय हुनु भनेर जनाउँदछ। इबन चुनन यो हप्ता चाहिँ फापुन्दे व्यस्त भए तापनि थाउम चुनन हानगा हेयो, अर्को हप्तामा चाहिँ फुर्सद छ। तेस्रो वाक्य रहेको छ थोयो हिरन शनिबार चाहिँ छुलगन हानन्दे ड्युटीमा जान्छु अथवा काममा गए तापनि इर्यो हिरन आइतबार चाहिँ छुलगन आने त त्यो काममा नगए तापनि हुन्छ, ड्युटीमा नगए तापनि हुन्छ। अब केही सहजताको निम्ति यहीँ केही कुराहरू राखिएको छ। क्रिया विशेषणको धातुको अन्तमा फियप आएमा फियप हटेर उन्दे लाग्छ। जस्तै मेप्ताबाट मेउन्दे, थप्ताबाट थउन्दे, छुप्ताबाट छुन्दे, खाक्कप्ताबाट खाक्का उन्दे, अर्यप्ताबाट अर्य उन्दे आदि यसरी बनाइएको छ। विशेष गरी विद्यार्थीहरूलाई पढ्नको सजिलोको लागि यो एचआरडीले परिमार्जन गरेको कोर्सलाई चाहिँ विशेष गरी पोखरामा रहेको विश्वमैत्री भाषाले निकै मौलिक भाषामा अनि विद्यार्थीहरूलाई बुझ्न सकिने सरल भाषामा यसलाई व्याकरणहरूदेखि लिएर छङ्बो मुनुवा सबैलाई नेपालीमा अनुवाद गरेर यहाँहरूको बिचमा राखिएको छ। यहाँहरूलाई पनि यो पुस्तक आवश्यक पर्छ भने पोखरामा रहेको विश्व मैत्री भाषा बिएमबी पोखरामा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको पाठ्यक्रमलाई अझै अगाडि बढाउँ। खुरिमल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणमा दिए जस्तै मुन्जाङ्गल वानसँग हाँसे हो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। एउटा उदाहरण दिएको छ यहाँनिर। मारुनन नलबन्दे, अब भुइँ चाहिँ फराकिलो भए तापनि फाँगन छोबायो है, कोठा चाहिँ के छ साँगुरो छ भनेको छ। अब हामीले त्यसै गरी यहाँनिर केही उदाहरणहरू छन्। चिकिन छुवा आधा, त्यसै गरी साम्गेथाङ आन्छुवा आधा भनेको छ हो। चिकन मनपर्छ अरे, साम्गेथाङ चाहिँ मन पर्दैन भनेको छ है। यसलाई हामी बनाउनु पर्यो चिकिनन छोहा हानन्दे साम्गे थाङन साम्गे थाङन आन छुवा हेयो, आन छुवा हेयो है। चिकन मन परे तापनि साम्गेथाङ चाहिँ मन पर्दैन भनेको छ हो। साम्गेथाङ, साम्गेथाङ। त्यसै गरी दोस्रो छ सेङसन खुई मक्ता, पोलेको माछा चाहिँ खान्छु रे। सेङसन होए आन मक्ता, यो काँचो माछा चाहिँ अथवा काँचो माछाको स्लाइस चाहिँ खाँदिन भनेको छ हो। सेङसन खुइनन मक्ताबाट मग्नन्दे, किनभने यो थोङ्सा हो, थोङ्सामा चाहिँ नुन्देको प्रयोग गरिन्छ। अनि सेङसन होएनन्, सेङसन होएनन्, सेङसन होए चाहिँ आन मगयो, आन मगयो खाँदिन भनेको छ है। त्यसै गरी तेस्रो रहेको छ खिमन छोआनन्दे, छोआ हादाबाट आनन्दे, किम मन परे तापनि खाक्दुगिनन्, काक्दुगिनन् मुलाको अचार चाहिँ सिरहादाबाट सिरहेयो मन पर्दैन भन्नु पर्यो हो। किमन छुवानन्दे, किम मन परे तापनि काक्दुगिनन् सिरह्यो, काक्दुगी चाहिँ मन पर्दैन भनेर भनेको छ। ल त्यसै गरी हामी अगाडि बढौँ। हाङ्गुकवा यरबुन नारवे, कोरियासँग यहाँहरूको देशको ओमसिक मुनवारल खानाको संस्कारलाई फिग्योए फोस्यो तुलना गरी हेर्नुहोस् भनेको छ है। जस्तै हेरौँ, हाङ्गुक सारमदरन कोरियन मानिसहरू छत कारागल सायुङ हानन्दे, कोरियन मानिसहरू चाहिँ चपस्टिकको प्रयोग गरे तापनि उरी नारा सारमदरन हाम्रो देशका मान्छेहरू चाहिँ फोकरुल सायुङ हेयो यो काँटा चम्चालाई चाहिँ प्रयोग गर्छन् भनेर दिएको छ है। अब यसलाई हामीले यहाँनिर हेर्छौँ भने एउटा बनाइ हेरौँ है त यहाँनिर। जस्तै हाङ्गुक सारमधरन सुरुको हाङ्गुक सारामधरन कोरियन मानिसहरू फाबल मग्नन्दे, फाबल मग्नन्दे उरी नारा सारमधरन हाम्रो देशका मानिसहरू उरी नारा सारामधरन हाम्रो देशका मान्छेहरू चाहिँ के गर्छन्? पाङ्गल मगयो, पाङ्गल मगयो है। हाङ्गुक सारमधरन कोरियन मानिसहरू फाबल मग्नन्दे खाना खाए तापनि उरी नारा सारमधरन हाम्रो देशका मान्छेहरू चाहिँ पाङ्गल मगयो पाउरोटी खान्छन् भनेर दिएको छ हो। अब दोस्रो छ, यहाँनिर हेरौँ। दोस्रोमा हाङ्गुक ओमसिगन मेप्ताबाट मेउन्दे, हाङ्गुक ओमसिगन मेउन्दे कोरियन खाना पिरो भए तापनि उरी नारा उम्सिगन मेप्ची आनायो भन्नु पर्यो हो। मेप्ची आनायो हाम्रो देशको खाना चाहिँ पिरो हुँदैन। अब त्यसै गरी जाउँ 3 नम्बरकोमा चाहिँ हाङ्गुक सारामधरन सेङइले मियकगुकल मक्ताबाट मग्नन्दे। हाङ्गुक सारमधरन कोरियन मानिसहरू सेङिरे जन्मदिनमा मियगुकल मग्नन्दे मियगुक खाए तापनि उरी नारा हाम्रो देशका सारामधरन केक를 먹어요 है। ल हाङ्गुक सारमधरन कोरियन मानिसहरू सेङिरे जन्मदिनमा मियगुगल मग्नन्दे लेउको सुप खान्छन् अथवा मियगुक खाए तापनि उरी नारा सारामधरन हाम्रो देशका मान्छेहरू चाहिँ केकरुल मगयो केक खान्छन् भनेर हामीले दिएको उदाहरण जस्तै यो वाक्यहरूलाई बनाएका छौँ। यहाँहरूले बुझ्दै हुनुहुन्छ भन्ने आशा गर्दै हामी अब जाँदैछौँ थेवा इलमा है। थेवा इमा हामी जाँदैछौँ। यहाँ छिन्सु र वाङमिनको बिचमा भएको वार्तालाप छ। यहाँ दुई प्रकारका खानेकुराहरू देखाइएको छ। एउटा मियगुक छ भने अर्को खुक्सु दिएको छ। अब यो खुक्सु भन्ने बित्तिकै यो खुक्सु चाहिँ विशेष गरी चाइनामा विवाहको वैवाहिक भोजमा चाहिँ अनिवार्य राखिने खाना हो। र दक्षिण कोरियाको इतिहासमा हेर्छौँ भने पहिलाको समयहरूमा कोरियनहरूले पनि विवाहको दिनमा यो खुक्सु अनिवार्य खान्थे र यो कोरियन मानिसहरूले कुनै व्यक्तिलाई विवाह गर्नुभएको छ भनेर सोध्ने बेलामा चाहिँ खुक्सुरुल मगसायो यसरी क्वेसन गरेको अथवा प्रश्न सोधेको कुराहरू पनि हामीले थाहा पाउन सक्छौँ है। यो कोरियनहरूले खुक्सु मगसायो भन्यो भने विवाह गर्नुभयो भन्न खोज्नुभएको हो भनेर पनि हामीले बुझ्न सक्छौँ। हुन्छ, अब हामी लागौँ थेवा ईको वार्तालापमा। छिन्सुले भन्दैछ वाङमिनसी वाङमिनजी चुङ्गुक एसदो चाइनामा पनि सेङ्गिरे जन्मदिनमा मियगुगल मगयो, यो मियगुक खान्छन्, चाइनामा पनि जन्मदिनमा मियगुक खान्छन् भनेर सोधेको छ। आनियो होइन, हाङ्गुक एसनन कोरियामा चाहिँ सेङ्गिरे जन्मदिनमा मियगुगल मग्नन्दे मियगुक खाए तापनि चुङ्गुक एसनन चाइनामा चाहिँ खुक्सुरुल मगयो खुक्सु खान्छन् भनेको छ हो। कोरियामा चाहिँ विशेष गरी जन्मदिनमा यो मियगुक खाए तापनि चाइनामा चाहिँ के खाँदो रहेछन्, खुक्सु खाँदो रहेछन् होइन। यो खुक्सु भनेको मसिनो खालको एउटा नुडल्स छ, यसमा खेरान छिदान अन्डाका रोटी बनाएर त्यसको टुक्राहरू राखिन्छ, यसमा फा प्याज हालिन्छ र केही खोछुका खुर्सानीका टुक्राहरू पनि हालिन्छ होइन। र खुक्सु चाहिँ सेङ्गिरेदो मगको जन्मदिनमा पनि खाइन्छ, खेरोन्सिक नालेदो मगयो विवाहको भोजमा अथवा विवाहको दिनमा पनि खाइन्छ भनेर भनेको छ। ल दोस्रोमा हेरौँ, येजनेनन उहिले चाहिँ हाङ्गुक यसदो कोरियामा पनि खेरोन्सिक नाल विवाहको दिनमा खुक्सुरोल मगसयो, यो खुक्सु खाइन्थ्यो। हामीले पहिला पहिला पनि हाम्रो देशमा विवाहको दिनमा चाहिँ यो खुक्सु खाइन्थ्यो। खेरोन्सिकेस वैवाहिक कार्यक्रममा अथवा विवाह भोजमा सोन्निम दलेगे पाहुनाहरूलाई खुक्सुरल यो खुक्सु चाहिँ थेछप हेसयो भनेको तयार गरेर दिन्थ्यो, टकारिन्थ्यो अथवा तयारी गरेर दिन्थ्यो भनेर जनाउँछ हो। थेछप आधा भनेको तयारी गर्नु, तयारी गरेर सेवाको रूपमा दिन्थ्यो भनिन्छ। वाङमिनले भन्दैछ कुरे हो र हाङ्गुक यसदो कोरियामा पनि खुक्सुनन यो खुक्सु चाहिँ छोन्नाल राम्रो दिनमा अथवा शुभ दिनमा मग्नन ओम्सिकिने हो, खाइने खाना पो रहेछ त भनेको छ हो। कोरियामा पनि यो खुक्सु चाहिँ एकदमै शुभ दिनमा खाइने खाना पो रहेछ त भनेर भनेको छ। हुन्छ, अब हामी लागौँ यो थेवाईको लिसनिङ सुन्नतर्फ।
왕민 씨, 중국에서도 생일에 미역국을 먹어요? 아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요. 국수는 생일에도 먹고 결혼식 날에도 먹어요. 예전에는 한국에서도 결혼식 날 국수를 먹었어요. 결혼식에서 손님들에게 국수를 대접했어요. 그래요? 한국에서도 국수는 좋은 날 먹는 음식이네요.
ल हामीले थेवाईलाई पनि सुनेका छौँ। अब तलको क्वेसनलाई हेरौँ। थेदाबे फुवायो जवाब दिई हेर्नुहोस्। चुङ्गुक एसनन कोरिया चाइनामा चाहिँ सेङ्गिरे जन्मदिनमा मोल मगयो के खाइन्छ भनेर सोधेको छ। चुङ्गुक एसनन सेङ्गिले खुक्सुरल मगयो, खुक्सु खाइन्छ। अनि हाङ्गुक वा चुङ्गुक एस खुक्सुनन अन्जे मग्नन ओम्सिकियो। अब कोरियामा र चाइनामा चाहिँ खुक्सु कहिले खाने, यो खुक्सु चाहिँ कहिले खाइन्छ, कहिले खाइने खाना हो भनेर सोधेको छ यहाँनिर। अनि दुइटैको रूपमा हेऱ्यो भने हाङ्गुक वा चुङ्गुक एस 결혼식에는 국수를 먹어요 भन्नु पर्यो। दुईटै देशमा हामीले हेर्छौँ भने समग्र रूपमा दक्षिण कोरियामा पनि र सँगसँगै चाइनामा पनि विवाहको दिनमा खाइन्छ भने चाइनामा अझै प्लसको रूपमा चाहिँ जन्मदिनको दिनमा पनि कुक्सु खाइँदो रहेछ भनेर यो पाठबाट हामीले सिकेका छौँ हो। छेसितेन फेवनल वाल्यङ आय उल्लेखित अभिव्यक्तिको प्रयोग गरी थेवाए फोसेहो जवाब वार्तालाप गरी हेर्नुहोस् भनेको छ। हेरौँ, यहाँनिर फान्छान दिएको छ, साइड डिस, खिम दिएको छ, अनि खिमी सादा किम सस्तो छ भनेर दिएको छ, अर्को खिमी फिसादा किम महँगो छ अरे। छेल छुवाहानान फान्छानी मोहेयो, सबैभन्दा मनपर्ने तरकारी अथवा साइड डिस के हो भनेर सोधेको छ। अनि उत्तरमा छनन म चाहिँ किमल छुवायो, मलाई चाहिँ किम मनपर्छ भनेर उत्तर दिएको छ। गाले भन्दैछ खोयाङ एसदो गाउँमा पनि अथवा जन्मथलोमा पनि छाजु मगसयो प्राय खाइन्थ्यो भनेर भनेको छ हैन। आनियो होइन, हाङ्गुगेसनन कोरियामा चाहिँ खिमी सान्दे किमी सस्तो भए तापनि खोयाङ एसनन हाम्रो जन्मथलोमा अथवा गाउँमा चाहिँ खिमी फिसायो खिम महँगो हुन्छ भनेर भनेको छ है। त्यसै गरी हामी यसलाई उदाहरणमा बनाइहेरौँ। अब गाले के भन्नु पर्यो? छेल छुवाहानन, छेल छुवाहानन खुगी मोयो भनेर सोध्नु पर्यो। खुगी मोएयो, तपाईलाई सबैभन्दा मनपर्ने सुप के हो भनेर सोधेको छ। अब नाले उत्तरमा भन्नु पर्यो छनन मलाई चाहिँ मियक गुगल मियक खुगल छोआहेयो, छोआहेयो, मलाई चाहिँ मियगुक मनपर्छ भनेको छ। अब नाले के भन्नु पर्यो? नाले खोयाङ एसदो, खोयाङ एसदो गाउँमा पनि छाजु मगसयो अथवा हजुरको जन्मथलोमा पनि प्राय खानुहुन्थ्यो भनेर सोध्नु पर्यो। मगसयो गाउँमा पनि प्राय खानुहुन्थ्यो भनेर सोधेको छ। अब फेरि गाले, यहाँनिर गाले भनेको छ, फेरि नाले के भन्नु पर्यो? नाले हानियो होइन, हानियो होइन, हाङ्गुगेस, हाङ्गुगेस, हाङ्गुगेस मियगुगल मग्नन्दे, मियगुगल मक्ताबाट मग्नन्दे। कोरियामा मियगुक खाए तापनि खोयाङ एसनन, खोयाङ एसनन मियगुकल आन मगयो भन्नु पर्यो। मियक खुगल आन मगयो, मियकुगल आन मगयो हैन। ल छेल छुवानन खुगी मोयो, सबैभन्दा मनपर्ने सुप के हो भनेर सोधेको छ। नाले छनन मियगुगल छुवायो, मलाई चाहिँ यो मियगुक अर्थात् लेउको सुप मनपर्छ। अनि गाले फेरि सोध्दैछ खोयाङ एसदो तपाईँको जन्मथलोमा पनि छाजु मगसयो प्राय खानुहुन्थ्यो भनेर सोधेको छ। नाले आनियो होइन, हाङ्गुक एस मियगुगल मग्नन्दे, अब कोरियामा चाहिँ मियगुक खाए तापनि खोयाङ एसनन मियगुगल आन मगयो, हाम्रो गाउँमा चाहिँ यो मियगुक खाँदैनौँ भनेर भनेको छ है। ल युयोङहान फेवन छ महत्त्वपूर्ण अभिव्यक्तिमा खुग्याङ चुमाल के अवलोकन गर्नेछु अथवा केही कुरा हेर्नको लागि चाहिँ पर्मिसन मागिरहेको छ, म केही कुरा हेर्नेछु भनेर। जस्तै यहाँ 안녕하세요 नमस्ते सिनबाल खुग्याङ चुमाल के हो, जुत्ता अवलोकन गर्नेछु अथवा जुत्ता हेर्नेछु, पसलमा गएको छ, त्यहाँनिर पसलको साउजीले केही नभन्दै उसले 안녕하세요 नमस्ते सिनबाल खुग्याङ चुमाल के हो, म जुत्ताहरूको अवलोकन गर्नेछु, जुत्ताहरू हेर्नेछु भनेको छ। यहाँनिर नाले भन्दैछ ने खुग्याङ आसेयो हजुर अवलोकन गर्नुहोस्, 운동화는 여기 구두는 저쪽에 있어요 है, हजुर अवलोकन गर्नुहोस्, स्पोर्ट्स सुज चाहिँ यतातिर र पार्टी सुज चाहिँ ऊ त्यतातिर रहेका छन् भनेर भनेको छ। हुन्छ, यो सँगसँगै अब हामी लागौँ आजको यो 26औं पाठको सबैभन्दा महत्त्वपूर्ण भाग मुनुवा छङबोमा दिएको छ। अनि मुनुवा छङबो संस्कृति अथवा जानकारीमा हाङ्गुगोई शिक्षा एजल कोरियाको खाना खाने संस्कारको बारेमा दिएको छ र यो पाठमा हामीले मुनुवाको बारेमा हेर्नेछौँ, हैन? मुनुवाको बारेमा हेर्नेछौँ। जस्तै अब यहाँनिर हामी हेरौँ, अननारायना भनेको छ जुनसुकै देशमा गए तापनि शिक्षा हाल्ते खाना खाने बेलामा छिख्या आनन्द पालना गर्नुपर्ने एजली यसम्निदा संस्कारहरू रहेका छन्। विश्वको जुनसुकै देशमा गए तापनि खाना खाने बेलामा पालना गर्नुपर्ने संस्कारहरू छन्। हाङ्गुक्दो कोरियामा पनि यी वेनन आनिदा यो कुराबाट बाहेक रहन सक्दैन अथवा अछुतो रहन सक्दैन भनेर भनेको छ हो। अर्थात् कोरियामा पनि यो संस्कारहरू रहेका छन्। शिक्षारल उहे खानाको लागि सिक्थाकिना डाइनिङ टेबल वा फाप्साङ खानाको टेबलमा आन्जुल्ते बस्ने बेलामा खाना खानाको लागि डाइनिङ टेबल अथवा खानाको टेबलमा बस्ने बेलामा अरोनी पाका मानिसहरू, उमेरले ठुलो भएका मानिसहरू, आदरणीय व्यक्तिहरू चाहिँ छुङाङोई छोन छारी भनेको छ। छुङाङोई छोन छारी भनेको बिचको एकदमै असल ठाउँ अथवा एकदमै राम्रो ठाउँमा चाहिँ आन्जलसु इत्तोरोक बस्न मिल्ने गरी फेरिया हाम्निदा वास्ता गर्नुपर्छ, ख्याल पुर्याउनुपर्छ भनेको छ, हैन? ठुला आदरणीय व्यक्तिहरूसँग सँगै खाना खाइन्छ भने उहाँहरूलाई चाहिँ बिचमा र एकदमै असल र कम्फर्टेबल एकदमै सहज ठाउँ चाहिँ उहाँहरूको निम्ति राख्ने गरी मिलाउने गरी चाहिँ ख्याल पुर्याउनुपर्छ भनेको छ। शिक्षारल सिजा घाल्तेनन् भोजन गर्न सुरु गर्ने बेलामा अरनी मञ्ज ठुला मानिसहरूले पहिला सुज भनेको चम्चा र चपस्टिकको सेटलाई थुन थाउमे भनेको उचालेपछि अथवा छोएपछि आरेत सारामी तल्लो दर्जाका मानिसहरूले अथवा उमेर सानो भएका मानिसहरूले चाहिँ सुजरल थुल्गो चम्चा र चपस्टिकलाई समात्नुपर्छ अथवा उचाल्नुपर्छ। अरनी मञ्ज ठुला मानिसहरूले पहिला शिक्षारल सिजाक हान ठाउँमा ठुला मानिसहरूले पहिला खाना खान सुरु गरिसकेपछि मात्र आरेत सरामी तल्लो दर्जाका मानिसहरूले मक्की सिजाक हाम्निदा खाना खान सुरु गर्नु पर्दछ। होक्सी यदि शिक्षारल खानालाई चाहिँ मन्ज माछ्यादो पहिला सकिए तापनि खाना खाएर पहिला सिद्धिए तापनि है अरनी ठुला मानिसहरूले शिक्षारल कुद्नेगी छन्काजी हो ठुला मानिसहरूले खानालाई सिद्ध्याउने समयसम्म चाहिँ छारिएछ जुन ठाउँमा बसिएको छ त्यही ठाउँमा अथवा सिटमा इरानाजी आनसम्निदा उठ्नु मिल्दैन अथवा उठ्नु हुँदैन अथवा उठिँदैन भनेर भनेको छ हो। ठुला मानिसहरूले खाना खाएर नउठेसम्म उठ्नु हुँदैन भनेको छ। अब यहाँनिर हामीले हेर्छौँ भने जुनसुकै देशमा गए तापनि खाना खाने संस्कारहरू छन्, त्यो मध्येमा दक्षिण कोरियामा पनि यो कुराहरूबाट अलग रहन सक्दैन अथवा अछुतो रहन सक्दैन भनेर दिएको छ। र दक्षिण कोरियामा पनि खाना खाने बेलामा चाहिँ पालना गर्नुपर्ने केही नियमहरू छन्। त्यसमा चाहिँ ठुला मानिसहरूलाई खाना खाने ठाउँमा ठाउँहरू दिँदा चाहिँ बिचको असल ठाउँ राम्रो ठाउँ चाहिँ उहाँहरूको निम्ति राखिदिनुपर्छ। अनि खाना खाने बेलामा ठुला मानिसहरूले चम्चा र चपस्टिकलाई नसमातेसम्म अनि तल्लो दर्जाका अथवा साना मानिसहरूले चाहिँ त्यो चम्चा चपस्टिकलाई चलाउनु हुँदैन। अनि खाना पनि ठुला मानिसहरूले खाना सुरु गरिसके पछाडि मात्रै खानुपर्छ र खाइसक्दा पनि खाइसकेको अवस्थामा पनि आफूभन्दा ठुलो मानिसहरूले खाना खाएको ठाउँबाट खाना खाएर नसिद्ध्याएसम्म चाहिँ उठेर हिँड्नु मिल्दैन भनेर यो खाना खाने संस्कारको बारेमा यो पाठमा हामीलाई सिकाइएको छ। हुन्छ, यसै गरी हामी दोस्रो बुँदातिर लागौँ। यहाँनिर दिएको छ शिक्षा हाल्ते खाना खाने बेलामा फोक भनेको काँटा चम्चा वा नाइफु भनेको एउटा प्रकारको सामान्य प्रकारको चक्कु हुन्छ, त्यसको सट्टामा थेसिन भनेको सट्टामा सुतकाराग्वा चम्चा र छतकाराग भनेको चपस्टिकलाई सायौँ हानन्दे प्रयोग गरिन्छ। सुतकारागरो चम्चाले चाहिँ फाप गुवा गुगल मक्को भात अथवा सुपलाई खाइन्छ। अनि छतकाराग्रो अनि चपस्टिकद्वारा चाहिँ फानछानल मक्सम्निदा साइड डिस अथवा तरकारीहरूलाई चपस्टिकले खाइने रहेछ। खुरुना तर योजुमन आजभोलि चाहिँ फाप्दो भात पनि 젓가락으로 먹는 사람이 많아졌습니다। हो, तर आजभोलि चाहिँ भात पनि चपस्टिकले नै खाने मान्छेहरू धेरै हुँदै गएका छन् भनेको छ। दक्षिण कोरियामा गयो भने आजभोलिका छलमन सारमधरी जवान मानिसहरूले चाहिँ हेऱ्यो भने प्राय भातलाई पनि त्यो सुपमा नडुबाइकन यत्तिकै चपस्टिकले खाने गरेको कुराहरू हामी देख्न सक्छौँ। सुतगाराक वा छतगारागल चम्चा र चपस्टिकलाई थोङसिए भनेको एकै समयमा एउटै समयमा थुल्जी माराया हाम्यो एकैचोटि उचाल्नु हुँदैन भनेको छ हो। थुल्दा भनेको यहाँनिर उचाल्नु, थुल्दा भनेको उचाल्नु, थुल्जी माराया हाम्यो उचाल्नु मिल्दैन। फाप क्रुस भनेको भातको बटुको वा खुक क्रुसुल अब सुपको बटुकोलाई चाहिँ सोनरो थुल्गो हातले उचालेर मगम्यान आन्देमिदा खानु हुँदैन अरे है। अब चम्चा र चपस्टिक दुईटालाई चाहिँ एउटै हातमा एकैचोटि समात्न पनि नमिल्ने रहेछ। अनि भातको बटुको अथवा सुपको बटुकोलाई चाहिँ उचालेर खान पनि नमिल्ने कोरियाको यो खाना खाने संस्कार रहेको छ। पोथोङ प्राय फापग्वा खुगन भात र सुप चाहिँ केइन बेल्लो व्यक्ति अनुसार मक्जीमान खाए तापनि फान्छानन् साइड डिसहरू अथवा तरकारीहरू चाहिँ हाम्के नानो मक्सम्निदा सँगै बाँडेर खाइन्छ रे। अब भात र सुप चाहिँ व्यक्ति अनुसार छुट्टै छुट्टै आउने रहेछ भने फान्छान साइड डिसहरू किम्चीहरू लगायत विभिन्न कुराहरू चाहिँ समूहमा राखिन्छ र त्यहीँबाट चाहिँ बाँडेर खाइने रहेछ। 예전에는 उहिले अथवा पहिले चाहिँ चिगेना चिमल, यो चिगे भनेको हट सुप र चिम भनेको पनि एउटा खानाको नाम छ। चिम चाहिँ यर सारामी धेरै मानिसहरूले हाम्के सँगै मक्कितो हेचिमान खाने गरेको भए तापनि पहिले चाहिँ हट सुपलाई चिमलाई चाहिँ धेरै मान्छेहरूले सँगै खाने गरेको भए तापनि योजुमन आजभोलि चाहिँ खेइन सबसिए थरस व्यक्तिगत प्लेटमा राखेर मग्नन सारामी मान्छमिदा खाने मान्छेहरू धेरै छन् रे हो। खेइन सबसी भनेको व्यक्तिगत प्लेट, व्यक्ति अनुसारको प्लेटमा थरस राखेर अथवा खसालेर अनि मग्नन सारामी मान्छमिदा खाने मान्छेहरू धेरै छन् भनेर भनेको छ। ल त्यसै गरी यहाँनिर हेरौँ। खुरिगो साथै शिक्षा जुङे खाना खाइरहेको समयमा, यो जुङ भन्ने बित्तिकै त्यो क्रियाकलाप सकिएको छैन, भइरहेको छ भनेर बुझिन्छ। शिक्षा जुङे खाना खाइरहेको बेलामा उइजाए कुर्सीमा फारल अन गहना, यहाँनिर हामीले हेऱ्यौँ भने अन्ता थाम्दा थुदा नत्था नोत्था आदि इत्यादि भवहरूले के जनाउँछ, राख्नु भन्ने जनाउँदछ हो। उइजाए कुर्सीमा फारल अन गहना खुट्टा राख्ने वा उम्सिक खाना सिप्नन सोरी भनेको छ, सिप्ता भनेको चपाउनु, चपाउनु। सिप्नन सोरिरल भनेको चबाएको आवाजलाई खुगे नेनन गसन चर्को रूपमा निकाल्ने कुरा, खुगे भनेको ठुलो रूपमा अथवा चर्को रूपमा नेनन गसल निकाल्ने कुरा चाहिँ छोच्ची आन्सम्निदा राम्रो हुँदैन। अब एउटा खाना खान बसिरहेको बेला आफ्नो खुट्टा चाहिँ अर्को कुर्सीमा टेबलतिर राख्ने, खाना खाने बेलामा धेरै चर्को आवाज निकालेर खाने कुराहरू चाहिँ राम्रो हुँदैन भनेछ। ओमसिगल खानालाई मक्की छनेनन्, खाना खानुभन्दा अगाडि चाहिँ छाल मग्गेसम्निदा राम्रोसँग खानेछु, था मगन हुए सबै खाइसके पछाडि छाल मगसम्निदा मिठोसँग खाएँ अथवा राम्रोसँग खाएँ रागो भनेर इन्सारल हाम्निदा अभिवादन गरिन्छ। विशेष गरी दक्षिण कोरियाको कम्पनीको रेस्टुरेन्ट होस् अथवा बाहिरको रेस्टुरेन्टहरू होस्, त्यहाँनिर गएर हामीले खाना खाने बेलामा खाना खानुभन्दा अगाडि छाल मग्गेसम्निदा मिठोसँग अथवा राम्रोसँग खानेछु, अनि खाइसके पछाडि छाल मगसम्निदा मिठोसँग खाएँ राम्रोसँग खाएँ अथवा खामसाम्निदा यस्ता भनाइहरूले चाहिँ के गरिन्छ, त्यहाँ भएका मानिसहरूलाई अभिवादन गर्ने गरिन्छ। अनि यो पाठमा पनि हामीले खानाको संस्कारको बारेमा यही कुराहरू सिक्दैछौँ। हुन्छ, तल हेरौँ वागिन हो चेक जाँच गर्नुहोस् रे। हाङ्गुगुई छुग मुनुवाए थिए इयागी हाल्छु इत्ता कोरियाको बसाइको संस्कारको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ। अनि यर नारावी उम्सिक मुनुहारल फिग्यो आय मारल सुइत्ता, विभिन्न देशहरूको खानाको संस्कारलाई चाहिँ तुलना गरी बताउन सकिन्छ अथवा कुरा गर्न सकिन्छ। अनि अतन हेङुइना कुनै क्रियाकलाप वा साङथेरल अवस्थालाई हराक हानन फ्योयन अनुमति लिने अभिव्यक्ति साइङ अल्सुइत्ता प्रयोग गर्न सकिन्छ भनेको छ। हराक हादा, हराक हादा, हयोङ हादा, हगा हादा, हादा अनुमति दिनु, अनुमति दिनु हैन। हराक हादा, हयोङ हादा अनि त्यसै गरी हगा हादा, यसले चाहिँ अनुमति दिनु भन्ने जनाउँदछ। हुन्छ, अब लागौँ यो पाठको एक्सर्साइजतर्फ। इल्गीमा हामी आइपुगेका छौँ। जस्तै इल्बन एस इबन फिनखाने थुर्काल खाजाङ आलमाजन गर्छन् खोरसिप्सियो। 1 नम्बरदेखि 2 नम्बरसम्म खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। हामी पहिला यहाँनिर भएको अप्सनलाई हेरौँ। अप्सनमा छ फिग्यो आम्निदा तुलना गर्छ भनेको छ, तुलना गर्छ। अनि छङ्नी आम्निदा व्यवस्थित गर्छ, अनि फोजाङ आम्निदा प्याकिङ गर्छ हो। त्यसै गरी सायोङ आम्निदा प्रयोग गर्छन् अथवा गर्छ भनेर दिएको छ है। हेरौँ, फाबल मगल तेनन खाना खाने बेलामा सुत गारागल सुगो चम्चालाई प्रयोग गरिन्छ। फानछानल मगलते साइड डिसहरू खाने बेलामा चाहिँ छत गारागल चम्चालाई चपस्टिकलाई, छत गारागल चपस्टिकलाई चाहिँ के भन्नु पर्यो? तुलना गर्ने कुरो भएन, व्यवस्थापन गर्ने कुरा भएन, प्याकिङ गर्ने कुरा भएन, सायोङ हाम्निदा प्रयोग गरिन्छ भन्नु पर्यो हो। फाबल मगलते खाना खाने बेलामा चाहिँ सुतगारागल सगो चम्चाको प्रयोग गरिन्छ। फानछानल मगलते छत गारागल सायोङ हाम्निदा अनि साइड डिसहरू खाने बेलामा चाहिँ चपस्टिकको प्रयोग गरिन्छ भनेर उत्तर नम्बर 4 रहेको छ। ल, त्यसै गरी दोस्रोमा जाउँ। नानबाङ, नानबाङ भन्ने बित्तिकै तातो कोठा, अनि नेङबाङ भनेको चिसो कोठा, अनि सुरी मर्मत हो, अनि खेवान भनेको सटही है। सुरी भन्ने बित्तिकै मर्मतलाई जनाउँछ। सुरी भन्ने बित्तिकै हामीले यहाँनिर सुरी हादा, खोचिदा, त्यसै गरी फोसु हादा, अनि छङ्बी हादा मर्मत गर्नु, मर्मत गर्नु जनाउँछ। हेरौँ, हाङ्गुगन कोरिया चाहिँ छे खोयाङ बोदा मेरो गाउँभन्दा छुप्सम निदा चिसो छ अथवा जाडो छ भनेको छ हो। हाङ्गुगन कोरिया चाहिँ छे खोयाङ बोदा मेरो गाउँभन्दा छुप्सम निदा चिसो छ। नालसिगा मौसम चाहिँ साल साल हेजिम्यान, साल साल आधा भनेको चिसो हुनु, चिसो हुँदै गयो भने, मौसम चाहिँ चिसो हुँदै गयो भने डट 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 हे हाम्निदा गर्नुपर्छ अरे। के गर्नुपर्छ होला? नानबाङ कोठा तातो बनाउनुपर्छ, नेङबाङ कोठा चिसो बनाउनुपर्छ, सुरी मर्मत गर्नुपर्छ, खेवान सटाई गर्नुपर्छ हैन। मौसम चिसो हुँदै गयो भने के गर्नु पर्यो? नानबाङल हे हाम्निदा कोठा तातो बनाउनु पर्छ भनेर मिल्ने उत्तर चाहिँ उत्तर नम्बर 1 मा रहेको छ। हुन्छ, अब जाउँ हामी 3 नम्बरमा। 3 नम्बरमा दिएको छ मिछुलजिन बुबुन। ल, यसलाई हेरौँ। थाउमजुङ तल दिएको मध्ये मिछुलचिन बुबुनी अन्डरलाइन गरेको भागमा मान्जन मुन्जाङ्गल खोरोसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। अब यहाँनिर हेरौँ, 1 नम्बरमा यी उइजाए यो कुर्सीमा चोम आन्जदो थियो भनेको छ, बसे पनि हुन्छ। यहाँ फाच्छिम आएको छ र पहिलो वाक्य नै आबाट सुरु भएको हुनाले आन्जादो थियो हुनुपर्ने थियो, तर यहाँनिर के बनाएको छ? आन्जदो थियो भनेको छ। त्यसैले वाक्य के छ? गलत छ। दुईमा सामुसिल आफे अफिसको अगाडि छुछा हादो थियो, पार्किङ गरे पनि हुन्छ भनेको छ। छुछा हादो नभइकन छुछा हादाबाट हेदो हुनुपर्ने थियो, यहाँनिर चाहिँ हादो बनाएको छ, त्यसैले पनि के छ? गलत रहेको छ। र 3 नम्बरमा जाउँ। यगि यस यहाँ थाम्बेरल अब चुरोट फिउदो थियो भनेको छ। फिउदाबाट फिउदाबाट उमा टुङ्गिएको हुनाले यहाँनिर अयो जोडिन्छ, फिवदो है, फिवदो थियो हुनुपर्ने थियो। यहाँ चाहिँ के छ? फिउदो थियो भनेको छ, त्यसैले पनि गलत रहेको छ। 4 नम्बरमा खुक्जाङ एस फिल्म हलमा साजिनल फोटो चिक्ताबाट चिगदो थियो, खिचे पनि हुन्छ भनेको छ। त्यसैले व्याकरण मिलेको छ यहाँनिर, त्यसैले मिल्ने उत्तर चाहिँ 4 नम्बर रहेको छ। अब जाउँ 4 नम्बरमा फिनखाने थुरुखाल खाली ठाउँमा पस्ने आलमाजन फ्योनल मिल्ने अभिव्यक्तिलाई खोल्ला छानेर मुन्जाङ्गल वानसँग सिप्सियो वार्तालाप अथवा वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। यहाँनिर माउमे थुम्निदा मन परेको छ अथवा मन पर्छ भनेको छ। माउमे थुल्दा भनेको मन पर्नु, माउमे थुम्निदा मन परेको छ। अनि दोस्रोमा नलगो केक थाम्निदा फराकिलो र सफा छ भनेको छ। हो, नल्दा फराकिलो हुनु, केक थादा सफा हुनु। अनि तिनमा ख्योथोङी फ्यान्ली हाम्निदा यातायातको सुविधा छ भनेको छ। ख्योथोङी फ्यान्ली हाम्निदा यातायातको सुविधा छ। अनि चारमा फोजुङगमी छर्याम हाम्निदा हो, डिपोजिट रकम चाहिँ के छ? सस्तो छ भनेको छ। फोजुङगम छर्याम आधा, हामीले छर्याम आधा, छर्याम आधा अनि सादा सस्तो हुनु, छर्याम आधा छादा सस्तो हुनु भनेर दिएको छ है। हेरौँ, नानान म चाहिँ छिनान सुमाले गएको सप्तान्तमा इसाराले हेसम्निदा बसाइ सरेको थिएँ भनेर भनेको छ। हो, म चाहिँ गत सप्तान्तमा बसाइ सरेको थिएँ। सेछिप नयाँ घर खुन्छए नजिकै वरिपरि खोङवनी इसस पार्कहरू भएर सानछेङ्गल हाल्सु इको हो, हिँडडुल गर्न पनि सकिन्छ अथवा डुल्न पनि सकिन्छ। माथुदो माट पनि खाक्काप सुम्निदा नजिकै रहेको छ। सेछिबी नयाँ घर चाहिँ छङमाल साँच्चीकै। अब हेर्नुहोस् त, यसले म गत सप्तान्तमा बसाइ सरेँ अनि घरको नजिकै पार्क पनि छ र हिँडडुल गर्न सकिन्छ अरे र माट पनि नजिकै छ भने पछाडि यसलाई यो घर के भएको होला? माउमे थुम्निदा। सेछिबी छङमाल माउमे थुम्निदा, नयाँ घर साँच्चीकै मन परेको छ भनेको छ। यहाँनिर फराकिलो र सफा छ भनिराख्नु परेन, सवारी साधनको कुरा गर्ने कुरो भएन। यहाँनिर डिपोजिट रकम सस्तो महँगो कुरा यहाँ आएको छैन। यसले चाहिँ त्यहाँ भएको सुविधाहरूको बयान गरेको हुनाले माओमे थुम्निदा मन परेको छ भनेर भनेको छ। हामी 5 नम्बरमा छौँ। थाउम कुरुल हिल्गो न्युङ्गवा खाथन गर्छन् कोरोसिप्सियो। तलको हरफलाई पढेर विषयवस्तुसँग सम्बन्धित कुरा छान्नुहोस् भनेको छ। हाङ्गुगेस कोरियामा सिक्सारल सिजा घाल्तेनन् खाना खान सुरु गर्ने बेलामा अरणी मञ्ज पाक मानिसहरूले अथवा ठुलो मानिसहरूले पद दर्जा माथिल्लो भएका मानिसहरूले चाहिँ ओमसिगल थुसिन ठाउँमा खाना खाएपछि आरेत सारामी तल्लो दर्जाका मानिसहरूले मक्सम्निदा खान्छन्। अनि सुत्कारागोरोनन चम्चाद्वारा चाहिँ चम्चाको माध्यमबाट फापगुवा भात र खुगल मगको सुप खाइन्छ। अनि छत कारागरो चपस्टिकद्वारा फान्छानल मक्सम्निदा साइड डिसहरूलाई अथवा तरकारीहरूलाई खाइन्छ। खुरुना तर सुतगाराग्वा छत गारागल चम्चा र चपस्टिकलाई थोङसिए एउटै समयमा थुल्जी माराया हामी उचाल्नु हुँदैन अथवा समात्नु हुँदैन। फाप खुरुसिना भातको बटुको वा खुक खुरुसुल सुपको बटुकोलाई सोनरो थुल्गो हातले उचालेर मगुम्यान आन्देम्निदा खायो भने हुँदैन अथवा खानु हुँदैन। विशेष गरी चम्चा र चपस्टिक एउटै हातले समात्नु हुँदैन र अर्को भातको बटुको र सुपको बटुकोलाई चाहिँ उचालेर खानु पनि हुँदैन भनेर भनेको छ। हो, फोथोङ सामान्यतया फापगुवा खुगन भात र सुप चाहिँ खेन बेल्लो व्यक्ति अनुसारले मक्जीमान खाए तापनि आफ्नो आफ्नो भागमा राखेर खाए तापनि फानछानन साइड डिसहरू चाहिँ हाम्के सँगै नानुवा मक्सम्निदा बाँडेर खाइन्छ भनेर भनेको छ है। ल, एकमा फाबोल मगल्ते खाना खाने बेलामा अरिन सारामी भनेको साना मानिस, उमेरले सानो भएका मानिस चाहिँ मन्ज मक्सम्निदा पहिला खान्छन् भनेको छ। यसले ठ्याक्कै उल्टो कुरा गरेको छ। पाका मानिसहरूले चाहिँ पहिला खाए पछाडि बल्ल सानो उमेर भएका मानिसहरूले चाहिँ पछि त्यो खाने गरिन्छ। त्यसै गरी दोस्रोमा छ खुरुसुल थुल्गो मग्नन घसल बटुको उचालेर खाने कुरा चाहिँ एजरी संस्कारमा चाहिँ अगत नाम्निदा, यहाँनिर चाहिँ एउटा नयाँ भाव आएको छ, अगत नादा, मेल नखानु, नखानु अथवा अनुचित हुनु, अनुचित हुनु भन्ने जनाउँछ हो। खुरुसल थुल्गो मग्नन घसल बटुको उचालेर खानेकुरा चाहिँ एजले संस्कारमा अगत नाम्निदा भनेको मेल खाँदैन भनेको छ। यसले सही कुरा गरेको छ, किनभने कोरियामा भातको बटुको सुपको बटुकोलाई चाहिँ उचालेर खानु मिल्दैन, अनि यो चाहिँ संस्कारमा मिलेन भनेको छ। त्यसैले यो चाहिँ के हो, मिल्ने कुरा रहेको छ। मिल्ने उत्तरै 2 नम्बर रहेछ। पोथोङ प्राय फापगुवा गुगल भात अथवा सुपलाई सारमदरी मानिसहरूले हामके नानुवा मक्समनिदा सँगै बाँडेर खान्छन्। अब भात र सुपलाई चाहिँ बाँडेर खाने होइन, यो व्यक्तिको अनुसारको भाँडोमा राखेर खाइन्छ, तर फान्छान साइड डिसहरूलाई चाहिँ बाँडेर खाइन्छ, त्यसैले गलत रहेको छ। फान्छानन साइड डिस चाहिँ सुतकाराकिना छतकाराग्रो साइड डिसलाई चाहिँ चम्चा वा चपस्टिकद्वारा मगम्यान तेम्निदा खायो भने हुन्छ भनेको छ। अब फान्छानल मगलते छतकारागल सायमेया हाम्निदा हो। साइड डिस खाने बेलामा चाहिँ चपस्टिकको प्रयोग गर्नुपर्छ, चम्चाले खानु मिल्दैन। त्यसैले सबैभन्दा मिल्ने उत्तर चाहिँ 2 नम्बर रहेको छ। हुन्छ, अब अगाडि बढौँ लिसनिङतर्फ। 157 नम्बर रहेको छ। ल, एकमा हेरौँ, थाउमल थुतको मुरुमे आलमाजन थेदापल खुरुसिप्सियो है। तलको कुरालाई सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको छ। ने मादाङी इसयो, हजुर आँगन छ भनेको छ। दुईमा ने मादाङी के कथ्यो, हजुर आँगन सफा छ। तेस्रोमा आनियो होइन मादाङी चोबायो, आँगन साँगुरो छ, होइन आँगन साँगुरो छ। अनि चारमा आनियो होइन मादाङी सियोन हो, आँगनमा शीतलो हुन्छ भनेर भनेको छ है। क्वेसन के सोध्ने रहेछ सुनिहेरौँ।
1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
마당이 넓어요?
मादाङी नल भयो आँगन फराकिलो छ भनेर सोधेको छ। अब यहाँ नल्दा फराकिलो हुनु, छोप्ता साँगुरो हुनु हो। आँगन फराकिलो छ भनेर सोधेको छ। यहाँ के भन्नु पर्यो, आनियो होइन मादाङी छोबायो, होइन आँगन चाहिँ के छ साँगुरो छ भनेर उत्तर दिनु पर्यो। मिल्ने उत्तर 3 नम्बरमा रहेको छ। दुईमा थु सारामन दुईटा मान्छेहरू मुहसे थिए के को बारेमा मारागो इसमनिका कुरा गरिरहेका छन् भनेको छ। एकमा ओमसिक खाना, दुईमा खेजल ऋतु, तिनमा यहेङ भ्रमणको बारेमा, चारमा युगा बिदाको बारेमा। है के को बारेमा कुरा गरेका छन् सुनिहेरौँ।
1. 네, 마당이 있어요. 2. 네, 마당이 깨끗해요. 3. 아니요, 마당이 좁아요. 4. 아니요, 마당이 시원해요. 2번. 두 사람은 무엇에 대해 말하고 있습니까? 한국 사람들은 더운 여름에
한국 사람들은 더운 여름에 कोरियन मानिसहरू गर्मी मौसममा अथवा एकदमै गर्मी हुने ग्रीष्म ऋतुमा
뭘 먹어요?
मोल मगयो के खान्छन् भनेर सोधेको छ।
시원한 냉면이나
सियोनहान नेङम्यङइना शीतलो हुने आइस नुडल्स अथवा चिसो चाउचाउ वा
삼계탕을 많이 먹어요.
साङ्गेथाङी मानी मगयो। अब साङ्गेथाङ धेरै खान्छन् कि चाहिँ चिसो नुडल्सहरू खान्छन् रे कि चाहिँ साम्गेथाङ भनेको सिँगै उसिनेको कुखुरा छ जुन चाहिँ एकदमै गर्मी हुने दिनमा खाइन्छ। अनि यहाँ दुईजना मानिसहरूले चाहिँ कुरा गरेको विषय चाहिँ के को विषयमा छ भन्दा खानाको कुरालाई फोकस गरेको हामी पाउँदछौँ हो। ओमसिक बारेमा कुरा गरेका छन्। र 3 नम्बरमा जाउँ। थाउमल थुतको तल कुरालाई सुनेर यजिनन माल्लो मिल्ने कुरामा खाजाङ आलमाजन गर्छन् खोरसिप्सियो सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब 1 नम्बरमा हेरौँ, सोधे हे छुस्यस खाम्सा हो, निमन्त्रणा गर्नुभएकोमा धन्यवाद छ। दुईमा नादो म पनि हानबन मग फोगोसी पयो, मलाई पनि एकपटक खाने मन छ। त्यसै गरी तिनमा छिङ्गु दलवा साथीहरूसँगै छुक्का फातिरल हार्य गयो, साथीहरूसँगै बधाईको पार्टी गर्ने विचार गरेको छु। अनि चारमा अमोनिगा आमाले मियगुकल कुर्य जुसेसयो, आमाले लेउको सुप अथवा मियगुक उमालेर दिइसिनुभयो भनेर भनेको छ। अब जाउँ 3 नम्बरको लिसनिङ सुन्न।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 어제가 생일이었지요?
अजेगा सेङ्गिरिया चियो, हिजो हजुरको जन्मदिन थियो नि भनेर सोधेको छ।
맛있는 거 먹었어요?
मासिनन्ग मगसयो, हिजो जन्मदिन थियो नि है, मिठो कुराहरू खानुभयो भनेर सोधेको छ।
1.
क्वेसन यति रहेछ, हिजो जन्मदिन थियो नि, मिठो कुराहरू खानुभयो भनेर सोधेको छ। अब यसमा एकमा छोदे जुसेस खामसयो, निमन्त्रणा गर्नुभएकोमा धन्यवाद, मिल्ने कुरो भएन। नादो हानबन मगो फोगो सिफयो, मलाई पनि एकपटक खाने मन छ, यो पनि मिल्ने कुरा भएन। सिङ्गु दलुवा छुक्का फाथिरल हार्यो गयो, साथीहरूसँग बधाई पार्टी गर्ने विचार गरेको छु पनि भन्ने कुरो भएन। मिठो खानेकुराहरू खानुभयो भनेर सोधेको छ। अमनिगा मिय गुगल कुरिया जुसेसयो, आमाले चाहिँ लेउको सुप अथवा मियगुक उमालेर दिनुभयो भन्ने चाहिँ सही उत्तर रहेको छ हो। मिल्ने उत्तर चाहिँ 4 नम्बर रहेको छ। ल अब हामी अन्तिम साबन र ओभन मुन्जेलाई हेरौँ। साबन एस ओभन थाउम जुङ तल दिएको मध्ये थुरुन न्यौङ्गा सुनेको विषयवस्तुसँग खाथन गसन खोरसिप्छ्यो मिल्ने कुरा छान्नुहोस् अथवा उस्तै कुरा छान्नुहोस् भनेको छ। 4 नम्बर क्वेसनको 1 नम्बर अप्सनमा छ नामजानन केटा चाहिँ हलमा छने केही समय अगाडि हानोक्रो कोरियाको परम्परागत घरमा इसारल हेत्ता बसाइ सरेको थियो भनेको छ हैन। अनि दोस्रोमा नामजानन केटा चाहिँ यजाएगे केटीलाई से छिबल नयाँ घर सोगे हागो इत्ता, नयाँ घरको बारेमा बताइरहेको छ अथवा नयाँ घरलाई देखाइरहेको छ भन्न सकिन्छ। अनि तेस्रोमा यजानन केटी चाहिँ आफत सेङ्वारी अपार्टमेन्टको जनजीवन फुलफ्यान हादाको असहज भएको छ भनेर, असहज छ भनेर सेङ्गा खान्दा सोध्छिन् भनेको छ अथवा विचार गर्छिन्, सोध्छिन्। केटीले चाहिँ अपार्टमेन्टको जनजीवन असहज छ भनेर सोध्छिन्। अनि चारमा यजानन केटी चाहिँ मादाङ्गी नलबन छिबेस आँगन फराकिलो भएको घरमा सारा फोगो सिपत्ता बसोबास गर्ने अथवा जनजीवन यापन गर्ने इच्छा गरेकी छिन् भनेको छ हो। यजानन केटी चाहिँ मादाङ्गी नलबन छिबेस आँगन फराकिलो भएको घरमा सारा फोगो सिपत्ता जनजीवन यापन गर्ने मन गरेकी छिन् भनेको छ। सुनिहेरौँ यहाँनिर।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이사 축하해요.
ईसा छुक्का हे हो, बसाइ सर्नुभएकोमा यहाँलाई बधाई छ।
드디어 한옥에서 살게 되었네요.
थदियो अन्त्यमा हानुगेस सालगी थियो भनेको छ हो। अन्त्यमा चाहिँ यो परम्परागत घरमा सर्नुभएछ।
아파트보다
आपातबोध अपार्टमेन्ट भन्दा
불편한 게 많을 텐데.
फुलफेन हान्गे मान्थल हो, अपार्टमेन्टमा भन्दा असहजताका कुराहरू धेरै छन्।
괜찮겠어요?
खोइन्छाङ्गेसयो हजुरलाई ठिकै लागेको छ भनेर सोधेको छ।
물론
मुल्लोन अवश्य नै
불편하겠지요.
फुलफेन आगेचियो अवश्य नै केही असहज त भएकै छ।
그래도
क्रेदो तैपनि
마당이 넓은 집에서
मादाङ्गी नलबन छिबेस आँगन फराकिलो भएको घरमा
꼭 살아보고 싶었어요.
कोक सारा फोगो सिफसयो, मलाई चाहिँ पहिलादेखि नै यस्तै आँगन चाक्लो भएको घरमा चाहिँ बस्नु मन लागिरहेको थियो भनेको छ।
마당에 꽃이 피면
मादाङे कोची फिम्यान अब आँगनमा फुलहरू फुल्यो भने
더 좋을 것 같네요.
थ छुवल गकात्ने अझै राम्रो हुनेछ अथवा अझै राम्रो होला जस्तो छ।
참 예쁜 집이에요.
छाम एप्पुन जीवी हो, साँच्चीकै सुन्दर घर हो भनेर भनेको छ। ल भने पछाडि यो पढाइबाट हामीले के बुझ्यौँ भन्दा चाहिँ सुरुमै केटीले तपाईँ चाहिँ यो नयाँ घरमा सर्नु भएकोमा बधाई छ भनेको कुरा हामीले बुझ्छौँ। त्यसै कारणले यहाँनिर मिल्ने कुरा चाहिँ के रहेको छ, नामजानन अल्मा छने केटो चाहिँ केही समय अगाडि हानोग्रो इसायता यो परम्परागत घरमा चाहिँ बसाइँ सरेको थियो भनेर हामीले थाहा पाउँछौँ। किनभने पहिलो वाक्यमा नै यहाँ केटीले चाहिँ केटालाई नयाँ घरमा बसाइँ सरेकोमा बधाई छ भनेर वाक्य सुरु गरेको छ। अनि यहाँनिर त्यो कुरा मात्रै भएको छ, केटाले केटीलाई घर परिचय गराएको कुरा पनि छैन। अनि केटीले चाहिँ अपार्टको जनजीवन असहज छ भनेर सोचेको छैन। केटाले चाहिँ अवश्य पनि त्यो चाहिँ अपार्टमेन्टको जनजीवन चाहिँ असहज होइन कि यहाँनिर अपार्टमेन्ट भन्दा चाहिँ हानोकमा केही असहज हुन्छ भन्ने कुरा छ। त्यसै गरी केटीलाई चाहिँ आँगन चाक्लो भएको घरमा बसाइँ गर्ने मन लागेको होइन, केटालाई चाहिँ आँगन चाक्लो भएको घरमा चाहिँ बसाइँ सर्ने मन लागेको थियो होइन। ल त्यसै गरी 5 नम्बरमा जाउँ। थु सारामन ओनल खेरोन सिकल हेत्ता हो, दुईजना मान्छेहरू चाहिँ वैवाहिक कार्यक्रममा गए, वैवाहिक कार्यक्रम गरे अथवा विवाह गरे भनेको छ। अनि दोस्रोमा थु सारामन कोत शिक्षाहार खाल गसिदा, दुईटा मान्छेहरू अब तुरुन्तै खाना खाना भोजन गर्न जालान जस्तो छ भनेको छ। त्यसै गरी 3मा यजानन केटी चाहिँ खनगाङ्गल उयस स्वास्थ्यको लागि खुक्सुरल मग्नन्दा खुक्सु खान्छिन्, स्वास्थ्यको लागि चाहिँ खुक्सु खान्छिन् भनेको छ। अनि 4मा नामजानन केटा चाहिँ खोगी बोदा मासुभन्दा खुक्सुरल थ छुवान्दा, मासुभन्दा यो खुक्सु अथवा नुडल्स चाहिँ अझै मन पराउँछ भनेर दिएको छ है। सुनौँ।
5번. 신랑 신부가
सिल्लाङ सिनबुगा दुलहा र दुलही चाहिँ
정말 예쁘네요.
छङमाल हेपुने हो, साँच्चै सुन्दर रहेछन् त।
푸엉 씨,
फोङसी फोङजी
결혼식도 끝났으니
खेरोङ सिक्तो कुन्नासनी वैवाहिक कार्यक्रम पनि सकिएकोले
빨리 밥 먹으러 갑시다.
पाल्ली फाक मगर खाप्सिदा तुरुन्तै अब छिट्टै भात खान जाउँ अथवा खाना खान जाउँ भन्दैछ।
밥이 아니라
फाबी यहाँनिर भात मात्र होइन, भात होइन,
국수를 먹어야죠.
खुक्सुरल मगय हो, यहाँ चाहिँ खुक्सु पो खानुपर्छ त, भात होइन, यहाँनिर चाहिँ खुक्सु खानुपर्छ भन्दैछ।
신랑 신부가
सिल्लाङ सिनबुगा दुलहा र दुलहीले
살기를 바라면서요.
सालगिरल फारामेन्स, उनीहरू चाहिँ असल राम्रो तरिकाले जनजीवन बिताउने कामना गर्दै हामीले के गर्नुपर्छ, खुक्सु खानुपर्छ भन्दैछ।
그래도
कुरेदो तैपनि
저는 국수보다는
छनन् म चाहिँ खुक्सु बोदानन् खुक्सु भन्दा पनि
밥이 더 좋아요.
फाबी थ छोवा हे हो, म चाहिँ खुक्सु भन्दा भात अझै मन पराउँछु भनेको छ। हुन्छ, यति रहेछ। अब यहाँनिर सुनेको कुराबाट हेरौँ। थु सारामन ओनल खेरोन सिकल हेत्ता, दुईटा मानिसहरूले आज विवाह गरेका होइनन्, विवाह भोजमा चाहिँ गएका हुन्, उनीहरूले बिहा गरेका होइनन्, उनीहरू दुइटै पाहुनाको रूपमा गएका छन्। दुईमा थु सारामन कोत शिक्षाहार खाल गसिदा, दुईटा मान्छेहरू अब छिट्टै खाना खान जालान् जस्तो छ, किनभने यहाँ केटाले खेरोन सिकी कत्नासनी वैवाहिक कार्यक्रम सकिएकोले फाप मगर खाप्सिदा खाना खान जाउँ भनेर चाहिँ केटीलाई प्रस्ताव गरेको कुरा हामीले सुनेका थियौँ। थु सारामान कोत शिक्षा र खाल घोसिदा, दुईटा मान्छेहरू अब छिट्टै खाना खान जान्छन् अथवा जालन जस्तो छन् भन्ने चाहिँ के छ, सही मिल्ने उत्तर छ। यजानन खनगाङ्गल उयस खुक्सुरल मग्नन्दा, अब केटीले यहाँनिर खुक्सु खान खोजेको पनि नयाँ नवविवाहित दुलाहा दुलहीलाई चाहिँ राम्रो होस् भनेर चाहिँ उनीहरूको लागि चाहिँ कामना गर्दै खाना खोजेको हो, आफ्नो स्वास्थ्यको लागि चाहिँ होइन। अनि चौथोमा छ नामजानन खोगी बोदा, केटाले मासुभन्दा खुक्सुरल थछुवा हान्दा, केटाले मासुभन्दा चाहिँ खुक्सु अझै मन पराउँछ भनेको छ। केटाले खुक्सुभन्दा चाहिँ भात मन पराउँछ भनेको यहाँ मासुको कुरा गरिएको पनि छैन। त्यसैले मिल्ने उत्तर चाहिँ 2 नम्बर रहेको छ है। ल हुँदै हामी आजको यो पाठको अन्त्यमा आएका छौँ। अब 27 पाठलाई हामी अर्को दिनमा ल्याउनेछौँ। हुन्छ, यो समयसम्म यहाँहरूले धैर्यतापूर्वक यो भिडियोलाई हेरिदिनु भयो र यो भिडियो हेर्दै गर्दा यहाँहरूको पढाइलाई अवश्य पनि टेवा पुगेको छ, सहायता मिलेको छ भन्ने म आशा गर्दछु। र आउने दिनमा पनि योभन्दा अझै अरू पाठहरूको भिडियोहरू पनि यहाँहरूको बिचमा लिएर आउने बाचा गर्दै आजको लागि चाहिँ पोखरामा रहेको विश्वमैत्री भाषा अथवा बिएमबी प्रालीको कोरियन भाषा प्रशिक्षक म धन भुजेल यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। नमस्ते।